हाम्रो लोक सङ्गीतलाई एउटा जिउँदो इतिहासको रूपमा रचिसक्नुभएका प्रेमदेव गिरी आज हामीसँग संवादका लागि हुनुहुन्छ।
धन्यवाद।
कसरी चाहिँ सङ्गीतमा इन्ट्रेस्ट जाग्यो?
29 सालमा हामीले नियुक्ति पाउँदा र जागिर खाँदा नाच्नेहरूको 300 रुपियाँ थियो भने हामी 200, वाद्यवादकहरूको 200। वाद्य म त बाजाको विद्यार्थी हुँ, गीत आधुनिक होला लोक होला, बाजा त बजाउनै पर्छ। हामीले लगेको नृत्य त्यो 14 नृत्य प्रतियोगितामा प्रथम जनउत्सव मावि। पहिला यो सुरुमा त पब्लिक मिडिल स्कुल भन्थ्यो यसलाई।
त्यो हजुरले राष्ट्रिय नाचघरको जागिर छोडेर ब्याक टु कर्णाली भनौँ न सुर्खेतै आउनुभएको कुरा छ।
45 सालसम्म आउँदाखेरि त सबै कुरा अलिक सहज भयो। पहिले जस्तो 7 दिन लगाएर काठमाडौँ जानु पनि भएन। आज मैले केमा गौरव गर्दैछु, मेरो सुर्खेतको रङ्गमञ्च 80 वर्षमा प्रवेश गरिसकेका छौँ।
नमस्कारम, ट्रु इन्सपिरेसन विथ आत्मतपस्याको यो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। हजुरहरूको माया, स्नेह र सद्भावले गर्दाखेरि हामीले अझै समाजमा रहनुभएका, लुप्त अवस्थामा रहनुभएका धेरै प्रेरणादायी व्यक्तिहरूको खोजी कार्य जारी नै राखेका छौँ। त्यसै क्रममा हाम्रो लोक सङ्गीतलाई एउटा जिउँदो इतिहासको रूपमा रचिसक्नुभएका श्रद्धेय गुरु प्रेमदेव गिरी आज हामीसँग संवादका लागि हुनुहुन्छ। स्वागत छ गुरु हजुरलाई यस कार्यक्रममा।
धन्यवाद यो आतिथ्यता दिनुभएकोमा यहाँको यो संस्था र हजुर प्रस्तोताप्रति आभार, धन्यवाद।
हामी अघि कार्यक्रमको सुरुवातमा पनि भनिसक्यौँ, हामीले यस्ता प्रेरणादायी व्यक्तिहरू खोजिरहेका छौँ जसले धेरै सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो जीवनदेखि हतोत्साहित भएर थकित अवस्थामा रहनुभएका र केही गर्न खोजिरहनुभएका व्यक्तिहरूको लागि एउटा प्रेरणाको स्रोत बन्नुहोस्। त्यसै क्रममा हामीले हजुरलाई भेट्यौँ। सबैभन्दा पहिला त हजुरको जीवनयापन, बाल्यकाल नै कसैको लागि प्रेरणादायी बन्न सक्छ। त्यसैले अलिकति हामी व्यक्तिगतमा गएर हजुरको हुर्काइ कस्तो भयो, जन्म कहाँ भयो भनेर हजुरकै मुखबाट के सुन्न चाहन्छौँ।
मेरो जन्म 2010 साल 10 महिना 10 गते र अहिले हामी यहाँ सुर्खेत स्थित हिलेखाली भन्ने अहिले वीरेन्द्रनगर यो हाम्रो 3 नम्बरमा अवस्थित छ, त्यहाँ भएको हो। र मेरो बुवा हरिलाल गिरी, आमा लीला गिरीको कोखबाट म ज्येष्ठ सन्तानको रूपमा जन्म लिएको हुँ। र हामी भाइ बहिनी मध्ये मेरा 4 भाइ एउटा बहिनी मध्येको म ज्येष्ठ सन्तान हुँ। र जन्म मेरो एउटा मध्यमवर्गीय परिवारमा भएको हो। र हाम्रो सन्तानहरू त्यति विस्तृत धेरै यहाँ देखिँदैन। एउटा बाजे हुनुहुन्थ्यो, एउटा बाजेको एउटा बुवा, अनि एउटा बुवाबाट हामी अहिले 4 भाइ हामी हौँ। र बाल्यकालहरू अब थाहा नपाउन्जेलसम्म त थाहा छैन, अलिकति थाहा पाउने भएदेखि बाल्यकालहरू त्यति सुख र त्यति आनन्दसँग व्यतीत भएन। बेला मौकामा हाम्रो परिवारहरूमा केही न केही यस्ता यिनी दुःखद उनीहरू परिराखे। सबभन्दा ठुलो त अझ के भयो भने बुवा अलि बेलैमा बित्नुभयो। बेलैमा बित्दाखेरि हामी सानोमा अलि एउटा टुहुरोपना पनि भन्छ। र बुवाको उमेर चाहिँ 2023 सालमा बितेको, 42 वर्षको उमेरमा।
हजुर कति वर्ष हुँदाखेरिको?
42 वर्षको उमेरमा बुवा बित्नुभयो। त्यो बेला आमा को 32 वर्षको हुनुहुन्थ्यो। आमाको पनि भर्खरकै अवस्था हो। हामी 4-5 भाइ बहिनी थियौँ। र त्यसरी अलिकति बाल्यकालमा अब आमाको संरक्षणमा हुर्क्यौँ। हुर्किसकेपछि अब धेरै बच्चा सञ्जेल धेरै अब सोच्ने वरपर गर्ने कुरो भएन। अनि बाल्यकाल गाउँघरमा अब जसरी चाहिँ एउटा सबै ती आफ्ना दौतरीहरू आफ्ना सबै ती गाउँघरका दाजुभाइहरू दिदीबहिनीहरू जसरी हुर्क्यो उनीहरूसँगै सहज तरिकाले हाँस्दै खेल्दै एउटा जीवनबाट उठेको हो। अनि त्यो जीवनबाट उठिसकेपछि तत्कालीन अवस्थामा अब एउटा शिक्षालयको पनि सुर्खेतमा स्थापना भइसकेको थियो। अहिलेको यो हाम्रो यो जनउच्च मावि, पहिला यो सुरुमा त पब्लिक मिडिल स्कुल भन्थ्यो यसलाई। यो धन्य धन्नै 9 सालतिर स्थापना भएको। अब 16 सालमा देखि म स्कुल जान थालेँ। अब स्कुल गएपछि अनि स्कुलमै साथीहरूसँग पढ्ने, लेख्ने र त्यस्तै गरी जीवन बित्दै गयो। अनि अब फुर्सदको क्षणमा अब त्यो बेलामा अब हाम्रो गाउँघरमा अरू के थियो र, अब अखेरी पखेरी डुल्ने, अब कहिले वनतिर फलफुल खान जाने, कहिले केही, अब यस्तै गर्दै एउटा गाउँले जीवन हुर्क्यौँ।
सामान्य तरिकाले नै बित्यो।
त्यसपछि अब यो स्कुलमा पढ्दा पढ्दै पछि के भयो भने अलिकति जब अलिक ठुलो क्लासतिर गयो, 3-4 क्लासतिर जाँदाखेरि अनि यो शुक्रबारको दिन विशेष एउटा प्रतिभा प्रस्फुटन भन्ने एउटा शुक्रबारे कार्यक्रममा कोही गाउने, कोही नाच्ने, अथवा जो जसलाई जे जे आफ्नो एउटा प्रतिभा छ त्यस्तो कार्यक्रमहरू निरन्तर हुन्थ्यो।
कार्यक्रम।
त्यही निरन्तर शुक्रबार हुने कार्यक्रममा सरिक रहन्थ्यौँ। अनि गाउँघरमा पनि मेला पर्व, अब गाउँघरमा यो विभिन्न पर्व, फेरि हामी बसेको गाउँहरू पनि विभिन्न जाति समुदायको सम्मिश्रण भएको समाज थियो। अनि त्यही चाडपर्वहरूमा रमाउने अनि समयअनुसारका फलफुलहरू खानलाई अब काफल ऐसरीको बेलामा धाउने, अब यस्तै यस्तै गरेर बाल्यकाल त्यस्तै त्यस्तै गरेर हुर्किएको हो। त्यति गर्दा गर्दै हुर्किँदै गइयो, हुर्किँदै गइयो र बाल्यकाल चाहिँ त्यही गाउँले परिवेशमा नै त्यस्तै त्यस्तैमा बित्यो।
जस्तो हजुरको यो शैक्षिक यात्रा चाहिँ कहाँ गएर टुङ्गियो?
शैक्षिक यात्रा के भयो भने 2029 सालमा, झन्डै 16 सालदेखिको मेरो अक्षर आरम्भ 14 साल, 16 सालदेखिको मेरो यो हाम्रो अहिलेको यो आधुनिक पढाइ भन्छन्, अब त्यति बेलामा गुरुकुल र अब यो पछि आएको आधुनिक भनौँ, अब नयाँ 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 पढाइ।
ए हजुरले गुरुकुलमा पनि पढ्नुभयो?
गुरुकुलमा मैले 2 वर्ष जति पढेँ। गुरुकुल भन्थ्यो पहिला, त्यो पार्टीमा पढ्ने, गुरुकै सँगमा रहेर पढ्ने, पछि किताब लिएर अब यो आधुनिक पढाइको सुरु भएपछि, आधुनिक पढाइको सुरु सुर्खेतमा त त्यो 9 सालदेखि भयो। अनि पढाइ चाहिँ के भयो भने पढ्दै गइयो, पढ्दै गइयो, पछि 29 सालमा एसएलसी दिनु थियो। 29 सालमा एसएलसी दिनुपर्ने, 10 क्लाससम्म पढेपछि अब एसएलसी दिनुपर्ने। त्यही एसएलसी दिने बेलामा कस्तो परिदियो भने 29 सालमै एकातिर अब यो नाच गीतको पाटोमा लागियो। अब पहिला घर आँगनमा बजाइयो, त्यहाँबाट स्कुलमा बजाइयो, त्यहाँबाट गाउँमा बजाउँछु भनेर चर्चा भयो। अनि अलिअलि नाच गीत पनि खुल्दै खुल्दै गएको थियो। अनि वर्षमा एक दुईचोटि हुने नाटकहरू कार्यक्रममा भने हामी अलिकति नाच गीतमा दरिसकेका थियौँ। दरेपछि 27 सालदेखि नै यो एउटा जिल्ला स्तरीय नृत्य प्रतियोगिता अञ्चल स्तरीयमा हामी भाग लिने तर्खरमा थियौँ र भाग पनि लियौँ र त्यही बेलादेखि त्यो सुरु भएको थियो। पछि अब अञ्चलको प्रतियोगिता अञ्चलमा गर्ने, जिल्लाभरिको अञ्चलमा गर्ने, 27 सालमा पनि हामीले अञ्चलमा प्रथम हुन सकेनौँ। अनि 29 सालमा सुर्खेत जिल्ला नै तोकेर एउटा राष्ट्रिय स्तरको 14 अञ्चल नृत्य प्रतियोगितामा कार्यक्रममा जानुपर्ने, त्यो कार्यक्रममा सुर्खेत जिल्ला तोक्यो। त्यसै साल एसएलसी दिनुपर्ने, माघको महिना एसएलसीको परीक्षा सुरु, त्यही माघको महिना सांस्कृतिक कार्यक्रममा यता राजधानी जानुपर्ने।
जानुपर्ने
संजोग के परिदियो भने अब दसैँपछि अब टेस्ट भए, सबै भए, अब हाई स्कुल त उत्तीर्ण गऱ्यौँ, तयारी त माथि बोर्डको थियो। अनि माघको महिनामा एसएलसी परीक्षा हुनेवाला थियो। माघको 20 गतेदेखि एसएलसी परीक्षा सुरु, फागुन 7 गते त्यो कार्यक्रम लिनुको लागि त्यो बेलामा त काठमाडौँ पुग्ने 7 दिन लाग्ने। अनि त्यो 7 गते कार्यक्रमको लागि यहाँबाट 24-25 गते हामी हिँड्न पर्ने भयो।
हिँडेर
अनि अब उतातिर नाच गीतमा जाने कि यता चाहिँ परीक्षा दिने, मलाई त्यो समस्या दुविधा आयो।
दुविधा
दुविधा आएपछि पछिबाट कुरो के निष्कर्षमा पुग्यो भने बरु यो एसएलसी अर्को साल आएर दिने, पढाइ त अर्को साल गरे पनि हुन्छ। अब 27 सालदेखि यसैमा लडेका छौँ, 14 अञ्चल यो नृत्य प्रतियोगितामा लडिएको छ, यो कार्यक्रम छोड्नु हुँदैन भनेर जति बेलामा त्यो कार्तिक मङ्सिरतिर पढेर त्यो माघको तयारी गर्ने बेलामा नाचगीततिर लागियो। अब त्यो उतातिरको उसलाई पन्छाइयो र तिनीहरूबाट बाटो फाट्यो। अनि उहाँ गएर पनि अब फर्किहालौँला भन्ने थियो, फर्किहालौँला भन्ने थियो, त्यो कल्पना पनि थिएन।
यहाँ आउला फेरि पढाउँला, अर्को साल दिउँला भन्ने। उहाँ गएपछि के भयो, हामीले लगेको नृत्य त्यो 14 नृत्य प्रतियोगितामा प्रथम भयो। प्रथम भइसकेपछि जुन आयोजना गर्ने संस्था उसले के भन्यो भने ल तिमीहरू नाच्ने र यो बजाउनेहरूले यहाँ काम गर्छन् भने तिमीहरूलाई हामी यहाँ सेवा गर्ने मौका दिन्छौँ भन्ने खालको उनीहरूको प्रस्ताव आयो।
मौका आयो भनौँ न, प्रस्ताव आयो,
प्रस्ताव अब घर आउने कि त्यहाँ जागिर खाने कि के गर्ने के गर्ने। पछि त्यहाँ दाजु हुनुहुन्थ्यो एकजना हाम्रो दाजु, अब काठमाडौँमा जागिर खोज्नुपर्छ, तिमीहरूलाई त्यत्रो सम्मान गरेर राष्ट्रिय नाच घरले सांस्कृतिक संस्थानले बस भन्छ भने बस, राम्रो मानेपछि बसौला, चित्त बुझेन भने फेरि गए पनि हुन्छ भनेर ती जागिरको सिलसिलामा बसिहालियो। बसेपछि त्यसपछि यता स्कुलको पाटो छुट्यो। अनि त्यो स्कुल त त्यो नाचघर पो भयो त, अन्त नाटक पढाइ भयो, बजाउने पढाइ भयो, गाउने पढाइ भयो, नृत्य पढाइ भयो। त्यसरी त्यहाँनिरबाट मेरो बाटो फाटेको हो। र पनि त्यो पनि पढाइ नै हो। अब भनौँ एउटा सङ्गीत विद्यालयतिर लाग्यो, सङ्गीत विद्यालयतिर लाग्यो।
अनौपचारिक भयो, औपचारिक भने चाहिँ पूर्ण विराम।
यता भइदिएको भए अरू विषय पनि पढ्न पाउँथ्यो होला, अथवा विषय आफ्नो आफ्नो हुन्थ्यो होला। एउटा 12 वर्षमा त्यहाँ काम गर्दाखेरि मैले पनि एउटा विषय पढेँ। त्यही विषयमा एउटा सर्टिफिकेट दिएर एउटा कुनै निर्धारण नभए पनि एउटा व्यवहारिक ज्ञान, अब त्यो रङ्गमञ्च सम्बन्धीका कुराहरू, कला संस्कृति सम्बन्धीका कुराहरू, आफ्नो सम्पदा सम्बन्धीका कुराहरू, एउटा त्यो व्यवहारिक ज्ञान त्यो भएर तिनीहरूबाट बाटो फाटेको हो। र शिक्षासँग टाढा फेरि कहिले भइएन। अब त्यहाँ जागिर खाएपछि पनि तलबले मात्रै नपुग्ने। अनि हामी अहिले जस्तो क्यासेटको जमाना थिएन, विभिन्न कलेजहरूमा, विभिन्न त्यो माथि विश्वविद्यालयदेखि लिएर स्कुलहरूमा पनि त्यो बेला जीवन्त गाउनु पर्थ्यो, जीवन्त बजाउने र धेरै विद्यालयहरूका आँगन घुम्ने मौका पाइयो। यिनी विद्यार्थीहरूबाट पनि धेरै कुरा, किनभने आफू पनि पढ्न छोड्दा छोड्दै गएको, अनि त्यो डिग्री पढ्नेदेखि हाई स्कुल पढ्ने, प्राइमेरी पढ्ने ती विद्यार्थीहरूसँगको त्यो सांस्कृतिक कार्यक्रममा हुँदा आफूलाई बाहिरको हुँ जस्तो पनि नलाग्ने। किनभने अब एउटा डिग्री पढ्ने माथिको चाहिँ त्यो विद्यार्थीहरूले अब गयो सिकाउनु गएको बेला त सर भन्नु पर्यो, ओहो अब युनिभर्सिटीमा सर, क्याम्पसमा गए सर भनेपछि त त्यस्तो खालको त्यो कहिले पनि पछुतो त हुन्छ।
म त
अब एउटा जति बेला पढ्ने हो त्यति बेला केही छ पछुतो लाग्यो, पछि पछुतो पनि लागेन। अब वहाँबाट फर्केर आइसकेपछि पनि आफूले जानेका केही ज्ञान सिपहरू एउटा विद्यालयहरूमा अतिरिक्त एउटा शिक्षकको रूपमा दिन पाउँदाखेरि अहिले झन्डै 46 सालदेखि 34, 35 वर्ष भयो, अहिले पनि विद्यार्थीकै माझमा छु। त्यो भएर अब शिक्षा र यो मेरो आफ्नो जीवन यस्तै गरी, र अहिले पनि आज शनिबार आएको छु, भोलि बिहान त फेरि म स्कुलै जानुपर्छ, आज बिदा तपाईँको अगाडि छु, अहिले पनि म शिक्षामै छु। अब आफूले पढेको भए 15-20 वर्षमा विषय लागे पनि 20 वर्षमा त कमसेकम बिए पाससम्म गरिहाल्दा, अब यो 35 वर्ष फेरि स्कुलकै प्राङ्गणमा धाएर, त्यो भएर अब त्यस्तो प्रमाणिक गरेर एउटा डिग्रीको कुनै संज्ञा नभए पनि व्यवहारिक ज्ञानले, शिक्षाले मलाई पनि एउटा विषयको के भन्छ त्यसलाई, एउटा सर्टिफाई गर्ने भन्छ, त्यसलाई एउटा अनुमोदन गर्यो, के खुसी लाग्छ।
मलाई मात्रै नभइकन हाम्रो श्रोताहरूलाई, हजुरलाई डाइरेक्टली इन्डाइरेक्टली जान्न चाहने मान्छेहरूलाई अलिकति हजुरको साङ्गीतिक यात्राको कुरा पनि इम्पोर्टेन्ट लाग्न सक्छ। हजुरको प्रारम्भिक चरणमा कसरी चाहिँ यो सङ्गीतमा हजुरको इन्ट्रेस्ट जाग्यो भनौँ न, यता यात्रा कसरी प्रारम्भ भयो?
प्रारम्भिक कुरामा हो सही भने यो के भयो भने हो, अघि यो कुरो त आयो, यो पहिला पहिला गाउँघरमा बजाउने एउटा मादल मात्रै हुन्थ्यो, बाजाको नाममा मादल हुन्थ्यो, पूजामा भए पनि त्यो मादल डम्फु बजाउने हो, रथौली कथा जात्रा मेला त्यो मादल खाँकर यिनी त हुन् हाम्रा साधनहरू, के थियो एउटा मुरली भन्थ्यो। मेरो घरमा त्यो गाउँभरिमा के थियो भने मेरो घरमा एउटा मादल थियो। त्यो मादल पनि कसरी प्राप्त भयो भने हाम्रो सन्तानहरू जब त्यो मर्दा मर्दा एक किसिमले त्यो गाउँघरमा के चलन रहेछ भने सन्तान धेरै त्यो मऱ्यो वरपर भएर नबच्ने भयो भने केही विधिहरू गर्ने, त्यसको त्यो चाहिँ अलिक बच्चा चाहिँ हेला गरिदिने, नामहरू पनि त्यस्तै त्यस्तै राख्ने एउटा हाम्रो परम्परा रहेछ, यो चलन रहेछ पहिला।
त्यसले गर्दा म एउटा अलिकता अब सन्तानको आसमा र सन्तान नबाँध्ने, अब सन्तान नबाँध्ने भन्दा पनि बुवाहरू छ छ भाइ बितेपछि सातौँमा मेरो बाबु एउटा बाँच्नु भयो। अब एउटा बुवा बाँचेपछि एउटा बुवा पनि अब बेलैमा गर्नुभयो। त्यसपछि हामीलाई चाहिँ त्यो सन्तानको रहला कि नरहला भन्ने त्यस्तो खालको बेला। त्यसपछि यो के भएछ भने अब त्यो बेलाको परम्परा, अनि यो मित लगाइदिने, अनि त्यो नामहरू पनि यस्तो के जुठे सुठे राखिदिने, हेला गर्ने भन्ने, बाँच्छ भनेर मलाई चाहिँ बच्चै सन्जेल के गर्नुभएछ भने एउटा वादी समुदायको मेरो मित भनौँ, अब उहाँ त्यो उहाँसँग ल यिनीहरू मित मित भनेर उतातिर लगेर एउटा सम्बन्ध गाँसिदिनु भएछ।
हेला गरेपछि बाँच्छ भन्ने।
त्यस्तो सम्बन्ध गाँसिएको यहाँ यो जनजातिमा, जनजाति समुदायमा मेरो धेरै हुनुहुन्छ। मेरो वादी समुदायसँग मित्रता छ, यो दमाई समुदायसँग मित्रता छ, यो सार्की समुदायसँग पनि मेरो मित्रता छ। हाम्रो लोहार भन्छ सुनार समुदाय, यो विश्वकर्मा, उनीहरूसँग पनि मेरो छ। किनभने विश्वकर्माले फलामको बाला लगाइदिए, सार्की समुदायले छालाको कन्दनी लगाइदिनु भयो, अनि यता आएर त्यो समुदायसँग सबैसँग जोड दिएपछि त्यो स्वतन्त्र भन्ने खालको त्यस्तो खालको एउटा त्यो बेलाको परिस्थिति, त्यो बेलाको सोच, त्यो बेलाको समाज त्यस्तो। अनि त्यो मित लगाइदिइसकेपछि त्यहाँबाट त्यो के भएछ भने एउटा मित्रता नातामा त केही आदान प्रदान हुन्छ। अनि त्यो मित बुवाले एउटा चाहिँ यो छोरालाई चिनो भनेर मितको नासो भन्ने एउटा मादल चाहिँ म कहाँ थियो। फेरि मेरो बुवा रहर त गर्नुहुन्थ्यो बाजाको, तैपनि त्यो मादल पछि त्यसरी प्राप्त भएको रहेछ। अब गाउँघरमा अब भैली खेल्यो रमाइलो लाग्ने, सबै नाच्या देखेर रमाइलो लाग्ने, अरू खेलकुदका सामान मनोरञ्जनका सामान केही थिएनन्। अब हाम्रो लागि त एउटा त्यति बेलाको गुब्बारा, एउटा मिठाई पनि त्यो कोहीले हाटबाट ल्याएछ र काहीँ वर्षमा एकचोटि कोही हाट गएर आएर ल्याएर बिग्रिन देख्ने हो, केही थिएन। त्यसले गर्दा त्यो बाजा म बजाउँथेँ अलिअलि, मादल घरमा थियो, घन्टे मुन्टो बजाउँथेँ। पछि मेरो एउटा भाइ थियो, भाइ चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो, अरू मभन्दा अलिक ठुलो दिदीहरू। पछि पछि के भयो भने जस्तो एउटा यहाँ गर्छ नि काहीँ फुटबल भयो भनेपछि केटाकेटीहरू फुटबलको सुरुवात गर्ने हो, खेलेर गर्छन् त्यो प्रभाव। जस्तै क्रिकेटको काहीँ भयो भने यहाँ केटाकेटी ए क्रिकेटको लहर आउँछ। त्यस्तै चाडपर्वमा पनि रमाइलोहरू गइसकेपछि त्यो रनको त हुन्छ। मामाको घर पहिले त जाने कहाँ हो र, तिजमा गए मामाको घर, दसैँमा गए मामाको घर, मामाका दिदीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि मावलीमा पनि एउटा मादल थियो। अनि हामी भाइ बहिनी जम्मा भयौँ भने जानी नजानी मादल भन्ने मुन्टो बजाएर नाच्थ्यौँ, बजाउँथ्यौँ, रमाइलो गर्थ्यौँ। पछि मेरो सानीबाको छोरा भाइ मभन्दा अलिकति 6 महिना कान्छो हो, त्यो भाइ नाच्थ्यो। त्यो बच्चा जुन नाच्ने कोसिस गर्ने, वरपर गर्ने, म अलि नाच्नमा त्यति मलाई मन नजाने, ऊ नाच्ने अनि म बजाउने, त्यही दुई भाइ नाच्दै नाच्दै बजाउँदा बजाउँदै त्यसरी त्यो मादलमा रस पस्यो। अब अलिअलि त्यहाँ बजाइयो। पछि अब रतौली कथामा लोग्ने मान्छेहरूले मादल नबजाउने समस्या पनि धेरै हुन्थ्यो त्यहाँ बेलामा। तिजको बेलामा महिलाहरूको बिचमा गएर पुरुषहरू बस्दाखेरि अप्ठ्यारो मान्न बजाउने। त्यो बेला हामी सानसानो अलिक फुच्चे थियौँ, बच्चा जहाँ पनि आमाको छेउमा पनि अटाउने, सानोमा अब त्यो त्यहाँ बसेर बजाउँदा पनि अप्ठ्यारो नहुने भनौँ न, अब त्यस्तो हामी थियौँ। त्यही भएर त्यो सबैले ल बजाइदियो बजाइदियो भन्ने त्यस्तै गरेर त्यो घरैबाट हो। अनि पछि गएर त अब जात्रा मेला पर्वमा त्यो अब सोरठी बज्ने मादल, सरङ्गा बज्ने मादल, त्यो नाचेका त्यसरी प्रभाव भएको हो। बच्चा छँदै त्यसरी मादल समाएको मैले। पछि त्यही मादल आँगनमा बज्यो, त्यही मादल पछि गएर स्कुलमा बज्यो, त्यहाँबाट जिल्लामा बज्यो र अन्तिममा त्यो राष्ट्रिय प्रतियोगितामा जाँदाखेरि पनि त्यो समूहमा म चाहिँ मादलमा गएको, त्यसरी मादलसँग साथ भएको हो।
यो त हजुरको मादलको कहानी भयो। एउटै व्यक्ति जस्तो हाम्रो लोक सङ्गीतको मादल भनौँ न वादनमा, त्यसै गरेर गायनमा, नृत्यमा, यो हजुरको वरदान कि मेहनत?
यसो छ, यो के हुँदैछ भने बच्चै छन्जेलदेखि बजाउनु त भइहाल्यो। फेरि बजाउँदाखेरि के हुँदैछ भने बजाउने मान्छेले गीत सुनेर बजाउनु पर्ने, नाच्ने मान्छे एकचोटि नाच्यो, उसको पालो पुग्यो, गाउने पनि चेन्ज हुन सक्ने। त्यो बेला बजाउने मान्छेको अलिकति धेरै उ थियो, नाच्ने गाउनु सबै रहर गर्ने, बजाउने मान्छे त्यति पर्याप्त हुँदैन थियो। हुँदाखेरि सबैको त्यो गीत पनि सुन्नुपर्ने। अनि पछि पछि गएर के भने बच्चै थियो नि, मैले भने नि अलिकति अब लोसेपना, अब हाइ हुयो पनि नगर्ने, एउटा टुरोपनामा हुर्केको मान्छे, अनि मिठो लयले पनि मनमा लाग्ने, मिठा गीतहरूसँग मनमा लाग्ने, किनभने भित्र केही पनि छैन, मन त एकदम छ नि त, कोमलो छ, वरपर छ, अनि गीतहरूले पनि छुने।
र बजाउँदा बजाउँदै पछि ती गीत भनेका गीतहरू मैले स्मरण गर्न थालेँ। अनि त्यो आफूले बजाउँदाखेरि त्यो गाएका लयहरू कानमा आइरहने, त्यसरी त्यो गीतमा त्यो बढ्दै गयो मन। उसले गायो, उसले गायो, उसको सुन्यो, उसको सुन्यो, अनि त्यो लय भाका पनि म याद गर्थेँ। त्यसरी चाहिँ त्यो गीततिर मन गयो। अनि त्यसपछि अब नाट्यतिर पनि सुर्खेतमा त अब नाट्य परम्पराको त 1990 देखिको एउटा परम्परा छ र हाम्रो पालासम्म आइसक्दा पनि 2024 सालमा पहिला त लेख बेसी गर्नुपर्ने, गोठीगाँडा लाखापानी, अब यो गोठीगाँडा लाखापानी मल्लकाँडा बैलकाँडा माथि लेख बेसी गर्ने, अब दसैँ पनि माथि नै पर्छ। तर 23 सालदेखि सुर्खेतमै यो स्थायी बस्ती भएपछि हाम्रो गाउँमा त्यो 24 सालमा 25 सालमा एउटा नाटकको कार्यक्रम गर्ने भयो। बच्चैदेखि अलिकता म भावुक पनि थिएँ, अलिकता आफूलाई अलिकता त्यो धेरै छडाङ पडाङ नगर्ने, अब मनमा धेरै नहुने। अभिनयतिर पनि त्यो बेलामा ल एउटा बच्चाको रोल छ, बच्चाको रोल कसले गर्न सक्छ यताउता भनेपछि त्यो सुहाउँदो पात्र म छु। त्यसपछि त्यो नाटकमा पनि एउटा अलिकता रुचि त्यहाँबाट पनि जाग्यो। अनि त्यो गीतहरू सुन्यो, गीतहरू राख्ने मनमा, अनि मनमा राख्थेँ, त्यत्तिकै राख्थेँ, बजाउने बजाउने भइहाल्यो। अनि नृत्यमा पनि के भने अब आफ्नो गाउँघरका यिनी नाचहरू त कहिले कहिले रमाइलो गर्नलाई नाच्न मन पनि लाग्ने र नाच्ने मात्रै नभएर कोही नाच्या छ भने हिजो त्यो त यसरी नाचेको थियो भने जस्तो क्यारिकेचर गर्नेहरूले नक्कल गर्छन् नि बोलीको, त्यस्तै त्यो अरू नाचेको आफू पनि रमाइलो गर्ने, तर अरू नाचेको हिजो कसरी नाचेको थियो त्योभन्दा यसरी नाचेको थियो भन्ने र त्यो हेक्का पनि राख्ने, त्यो पनि हेक्का हो। त्यसरी सबै कुरामा त्यो थियो। अब त्यो त्यही 29 सालमा सम्म आउँदाखेरि यिनी सबै थिए, तर त्यहाँ यदि म बस्दैन थिएँ, नाच गर्न बसिँदैन थियो, फेरि फर्केर आए के हुन्थ्यो थाहा छैन। अब त्यहाँ नाच गरेर बसिसकेपछि के भयो भने त्यो बेलामा गीत रेडियोमा रेकर्ड गर्ने चलन आइसकेको थियो। त्यसपछि नाटक खेलिन्थ्यो, बजाउने छँदै थियो। अनि पछिबाट त्यो जब गीतहरू मसँग भएका गीत, भाइ लौ न पश्चिमको गीतहरू के लय भएका छन् भने हामी रेडियोमा रेकर्ड गर्छौँ भनेर गाउने दाजुहरूले भन्दा मलाई त्यो वरदान भयो। त्यहीँबाट पछिबाट मैले भने ओहो यो त सम्पत्ति रहेछ भनेर केही आफूसँग थिए, अझ बढी खोजेर त्यो सञ्चित गरेँ। अब नाटक एउटा चाहिँ गाउँघरमा हुने नाटकमा साधारण थियो, उहाँ गइसकेपछि नाट्यकर्महरू पनि सुरु भइहाल्यो, त्यहाँबाट त्यसमा भिन्ने मौका पाएँ। अब बजाउने त मादले मै थिएँ, अरू बाजा बजाउने हुनुहुन्थ्यो, तबला बजाउने बेग्लै, ढोलक बजाउने बेग्लै, अनि नेवारी बाजाहरू बजाउने बेग्लै, छालाको बाजामा मादल मैले नै बजाउँथेँ। त्यसरी यो सबै कुरामा भयो। अब पहिला के हिसाबले गरेँ थाहा भएन, पछि उहाँ गइसकेपछि अब तिनी कुराहरू अब पुनः फेरि कर्मै त्यही गर्नु पर्यो। अनि कर्मै त्यही गर्नु पर्दाखेरि पछिबाट ए सबैको फेरि सम्झिएँ, अब हाम्रो पश्चिमको सम्झिएँ, हामीलाई नाट्य पनि अभावै छ, हामीलाई चाहिँ सबै कुराको चाहिँ त यहाँ छ नि त, त्यो भएर यो कुरा कमसेकम मैले यहाँ गरेँ, यो अलिकति मैले सिकेँ, जाने बुझेँ भने त भोलि मेरो क्षेत्रलाई पनि काम लाग्छ भनी यो मैले अब आफूले गरेको त गरेकै छु, तर यो मेरो पढाइ नै हो भन्ने खालको मनमा राखेपछि बढी रुचि दिएँ, त्यो वरदान पनि भयो। त्यसरी यसरी एउटै सबै विधामा गाउँ। अब हाम्रोमा के छ, गाउने भएपछि गाउने मात्रै हो गायक भन्ने, बजाउने भए वाद्यवादक मात्रै भन्ने, अभिनय गर्ने भएपछि यो नाट्य जगतको मात्रै भन्छन्। तर मलाई सबै कुरा यो आवश्यक छ, नाट्य पनि आवश्यक छ, वादन पनि आवश्यक छ, गीत पनि आवश्यक छ, सबै कुराहरू यही भित्र छन्। र यसमा मैले कुनैमा दक्षता मेरो नभए पनि, मैले यसमा विज्ञता हासिल नगरे पनि प्रारम्भिक कुराहरू मैले सिकेँ भने अरूलाई पनि सिकाउन सकिन्छ भनेर पछिबाट त्यो पढाइ नै सम्झिएर सबै अँगालेपछि त्यो भएको हो। र त्यो कुरा पछि अहिले आएर एउटा चाहिँ मलाई वरदान पनि भयो, वरदान पनि भयो। त्यही हो। अब एउटै आफ्नै क्षेत्रमा मात्रै गइदिए भए त्यसैमा दरिन्थ्यो, त्यसैमा दखल हुन्थ्यो। यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, सबै छ भनेर त्यो सबैतिर समेट्दाखेरि अब एउटा संयोजकको सङ्कलनको भूमिकामा रहियो। अब मेरो अगाडि कलाकार कमै जोडिन्छ, मलाई कलाकार भनेर हुन्छ नि, अब गायक कलाकार बजाउने भन्छ, के बजाउने भन्छन् कि संयोजक, अब कलाकारका यसो उल्लेख गर्नु पर्यो भने आउँछ, त्यो भूमिकामा प्रयोग हो।
अब हजुरले अनगिन्ती गीतहरूमा, कार्यक्रमहरूमा वाद्यवादन, नाटकहरू त गर्नुभयो, तर अलिकति रचना गीतमा जाँदाखेरि चाहिँ गनेर आफैले रचना गरेका गीतहरू कति जति
हजुर हो, यसै यही छ। हिँड्ने फरक छ। अब मलाई यो जुन मैले लोक संस्कृतिको एउटा यसले गरेको छ भन्ने एउटा हजुरहरूले संज्ञा दिनुभएको छ, आशा भरोसा गर्नुभएको छ। यो कुरो के छ भने सबै लोकसङ्गीतमा छ। जे जति गीतहरू गाइन्छन् यो समाजको यसको मूल जननी भनेको हाम्रो लोकसङ्गीतमा लोकगीतहरू भए, लोकोक्ति भए, लोकोखान भए, धेरै कुराहरूको उन्नत चाहिँ साहित्यिक हिसाबमा आएर पनि छपाई गर्दाखेरि मान्छेले त्यसबाट एउटा मथेर हामी गोरस मथेर जस्तो जमाएर दही मथेर जसरी त्यो लिइहाल्छौँ। आखिर सबै कुरा त त्यसैमा छ नि, त्यो दुधमै छ नि त, सबभन्दा पहिला त दुधमै छ। अब त्यो दुध केमा छ? घाँसमा छ। त्यो जोड्दै जोड्दै लग्यो भने त त्यहाँसम्म आउँदै उन्नत हुँदै गयो, उन्नत हुँदै गयो। त्यस्तै गरी यो साहित्यमा पनि त्यही हो, सबै यही सिर्जनामा छ। अब यसलाई चाहिँ क्रमशः मैले त्यो जुन एउटा तह तह गरेर समय समय गरेर जसरी हामी त्यो एउटा गोरसको उच्च उसमा पुग्छौँ नि, त्यस्तै हुँदाखेरि पहिलेदेखि के भयो भने रचना आफ्नो ठाउँमा रह्यो र हाम्रो पालामा रचनाका छँदै थिए। आधुनिक गीतको त युग सुरु भइसकेको थियो, नारायण गोपाल युग हो। तर लोकगीतहरू, गाउँघरका गीतहरूको पहुँच त्यहाँ पुगिरहेको थिएन। साँच्चै भनौँ भने 30 सालसम्म पनि गण्डकीभन्दा पश्चिमका गीतहरू रेडियोमा बज्दैन थिए, गण्डकी पश्चिम र पाल्पाभन्दा पश्चिमका।
भने सुदूर र मध्यको त कुरै छैन।
सुदूर डेउडालाई त भाषै न, डेउडा गीतलाई त भाषा भाषीको गीत भनेर डेउडातिर हालिदिने, अनि मादल बज्यो, अनि नेपाली भाषामा अहिले हामीले बोलचाल गरेर चाहिँ यो भाषामा चाहिँ त्यो गीत भयो, नत्र भाषाभाषीका गीत भन्ने कुनै पनि भाषाभाषीका यो डेउडा मात्र होइन, यसलाई चाहिँ गीत भनेर रेकर्ड गरेर प्रचार प्रसार त्यति हुँदैन थियो। यता कता काहीँ रेकर्ड भएका गीतहरू एकछिन बजाउने प्रसङ्ग सकियो, त्यो गयो, त अद्यावधि गर्ने त्यो थिएन। त्यो बेलामा गाउनेहरूले पनि पश्चिमको हामीलाई सिनारी हुने गीत चाहियो भन्ने, अनि म के गर्थेँ भने शब्द चयन, त्यो पनि रचना हो, कसले गाउँदैछ, मैले कुन शब्द चयन गरेँ भने त्यो शब्द चयनहरूमा मलाई अलिक गाह्रो हुन्थ्यो, रचनाभन्दा पनि गाह्रो हुन्थ्यो शब्द चयन भनेको। किन शब्दले कोहीलाई बित्नु भएन, कोहीलाई पोल्नु भएन, कोहीलाई कसैको भेदभाव हुनु भएन, होइन। अब माया भनेर सम्बोधन गरिदिएपछि कान्छी भन्नु पर्ने, साइली भन्नु पर्ने, त्यो माया भन्ने शब्द खोज्ने, माया भन्ने त सबै त्यही भइगयो। यस्तो यस्तो जस्तो अन्न भन्यो भने फेरि गहुँ किन खोजिरहने, ए अब एउटा भेग बस्ती भनेपछि फेरि पाटो खेत किन भने सकेसम्म त्यो लोकले अनुमोदन गरेका र एउटा शब्दभित्र अनेक भयो त्यस्तो शब्द खोज्ने मेरो त्यो एउटा पहिलेको हो। रचना भन्नाले त्यो कलम लिएर मैले होला एक दुईवटा गीतहरू आफ्नो चाहिँ कुनै लोकलयमा आधारित रहेर रचना गरेँ होला, नत्र मैले सङ्कलन गरेका जति पनि गीतहरू थिए त्यो के भन्दाखेरि आजै गायो भोलि गायो, गाउँदा गाउँदा लोकको मुखमा कहिले उपमा भएर आउने, कहिले कहिले संज्ञा दिँदा आउँछ नि, संज्ञा दिँदाखेरि धेरै आउँछ नि, खै हामी त के बोल्नु र बोल्नु छ मुखभरि पानी आउँछ नि यस्ता, होइन। अब यता हेऱ्यो गाई, उता हेऱ्यो गङ्गा भनेर कति यस्ता यस्ता त्यो अनुमोदन भइसकेका लोक उखान लोकोक्तिमा पनि आइसकेका त्यस्ता शब्द खोज्ने, सकेसम्म आफ्नो ठाउँको भूगोलको अनुप्रासहरूमा एउटा भूगोल झल्कोस् र भित्र सम्बोधन गर्ने ठाउँहरूमा पनि एउटा जाति समुदाय गाउँदाखेरि त अनेक वर्गीकरण हुन्छ, सोल्टी, साली, सानी, साइली, माइली, कान्छी, यिनी भन्दा पनि कमन के हो मायाको, त्यही हो मेरो मैले गरेको। र त्यसलाई के भन्ने अब एक किसिमको
जुन कुराहरू हजुरको गीतमा छचल्किन्छन् भनौँ न, सबै गीतमा।
हजुर त्यो बिम्ब प्रतिबिम्बहरूमा सकेसम्म आफ्नो ती चलन चल्तीका कुराहरूमा जुन त्यसको मान्यता मूल्य र जुन सम्बोधन गर्नेछ त्यो कुरा चाहिँ तल नपरोस् भन्ने। जस्तो अब कति मिठा पहिलाको गीतहरू मैले एउटा सङ्कलनमा यो पनि हालेको छु। यहाँ हाम्रो डेउडा गीत हो, मैले 32 सालतिर यो कर्णालीलाई गीत नभन्ने बेलामा ए डेउडामा ताजा मादल ठोकेर पनि यसलाई बरु भाषा सुधारौँ, लय चाहिँ बचाउनुपर्छ भनेर एउटा गीत आउँछ। अब त्यो जमानामा एउटा युवकले युवतीहरू अब गाउनको लागि भेट हुन्छन् र भेट भएर त्यो भेट भएको बेलामा सम्बोधन गरिने शब्द कति मिठा छन्। अब भन्छ कहाँबाट यहाँ पर्न आए सुनचाँदीका छिटा। अब अहिले दोहोरी गाउँले के भन्छन्, कताबाट आइसक्यो यो काली, ठ्याक्कै भेट भयो यसपालि भने। यस्ता यस्ता खालका अहिले चाहिँ एकदम त्यो धेरै छन् नि अहिले यो चाहिँ प्रश्न आउँदाखेरि त्यो एउटा चाहिँ गीतहरूमा यस्ता आइसक्यो। अब हाम्रो त्यो बेलाको गीतहरूमा कति शिष्ट एउटा भेट हुँदाखेरि नै कहाँबाट यहाँ पर्न आयो सुनचाँदीका छिटा ल एउटा सम्बोधन गर्ने आफ्नो, चाहे त्यो युवतीहरूले सम्बोधन गरून् चाहे केटाले, गीत जसले पहिला उठाए पनि त्यसरी चाहिँ भेट हुँदाखेरि तिनीहरूको भेटमा र त्यो समयमा त्यो भेटलाई उनीहरूले अपरिचय भेटलाई सुन चाँदीको त वर्षा भएको भन्ने संज्ञा त्यति त्यस्ता त्यस्ता त्यस्तै त्यस्तै शब्दहरू शिष्ट मर्यादित आफ्नो चाहिँ त्यो मान्यताका त्यति नै हो। अरू त्यसरी गीत लेखेर मैले गीतका लागि गीत लेखेर धुमधामै गरेर त्यस्तो चाहिँ मैले गरिनँ। र जति पनि आफ्ना चलन चल्तीका भाका लय गीतहरू छन् तिनीलाई कहिल्यै पनि सके भएको भन्दा उपर गराएँ र त्यहाँभन्दा चाहिँ गिर्न दिइनँ, त्यही नै हो त्यसको विषय।
गनेरै भन्नुपर्दाखेरि लगभग कति जति रचना गर्नुभयो, कतिवटा गीत?
रचना होइन, रचना भन्दा रचना पनि हो, सङ्कलन पनि हो। 30को दशकदेखि 40 र अहिलेसम्म पनि त्यो क्रम चलेकै छ। मैले आफ्नै पहिचानका, यही आफ्नो भेगका पहिचानका र सक्यो भने कोशी, गण्डकी, कर्णाली पनि यो समेट्नुपर्छ भन्ने अनुप्रासहरूमा र 100को हाराहारीमा मैले गीतहरू सञ्चार माध्यममा पठाएँ, जहाँबाट यिनीहरू विस्तृत हुने हुन् त्यहाँ पठाएँ। र अहिलेसम्मको मैले यही ठाउँमा बसेर बाह्रमासे भए हाम्रा पर्व विशेष, चाड पर्व विशेष, विशेष विशेष गीतहरू करिब करिब मेरो सङ्कलनमा मैले 150 जति, 100-150 भाकाहरू सङ्कलित गरेको हुँ। त्योमध्ये 100वटा जति अब यो सञ्चार माध्यममा 30 सालदेखि यता, 31 सालदेखि यता यहाँका देउडा, सिँगारू, झ्याउरे यहाँका गीतहरू अहिलेसम्म पनि मैले त दिँदैछु। तर के भयो भने 30देखि 45सम्म आफू रेडियो नेपाल र काठमाडौँमा नाच गर्न बस्दा सहजसँग दिइयो। अब त्यसपछि कर्मथलो छोडेर यहाँ जन्ममा आइसकेपछि अब निरन्तरता त्यसलाई दिन सकिएन। तैपनि वर्षमा एउटा दुईटा त्यसरी पनि मैले चाहिँ अहिलेसम्म पनि यहाँको नाचो पठाइरहेको छु र त्यो सुम्पिरहेको छु।
अब हामीले यत्रो 1-1.5 घन्टाको कुरा गर्दाखेरि पक्कै पनि श्रोताहरूले एउटा हजुरको स्वास्थ्यले साथ दिएसम्म हजुरलाई लागेको हजुरका गीत मध्येको एउटा कुनै गीत हामी यहाँ गाउन सक्छौँ?
न त्यो ठिक भन्नु म गाउँछु मैले। तर मेरो एउटा गजबको एउटा छ, मैले यति गीत सङ्कलन गरेँ, झन्डै 31 सालदेखि रेडियोसँग म धेरै सम्बन्धित भएर काम गरेँ। त्यहाँ के थियो भने रेडियो नेपालमा पहिला पहिला शनिबारे नाटक हुन्थ्यो, शनिबारे नाटक। त्यो नाटकको निर्देशन गर्ने हाम्रो तत्कालीन अवस्थाको निर्देशक हुन्थ्यो हरिप्रसाद रिमाल। 32 सालदेखि दाजु पनि राष्ट्रिय नागरिकमा एउटा नाटक निर्देशकको रूपमा त्यहाँ चाहिँ काम गर्नुभयो। पछि त्यो रेडियो रूपकहरू हुँदाखेरि हामी अब पात्रहरू भएर मैले 7-8 वर्ष रेडियो रूपक नाटकहरू पनि खुब खेलेँ, रेडियोमा खुब बोलेँ। तर एउटा मेरो चाहिँ अब यो के भनौँ जिन्दगीमा गरिनँ, अब गर्ने पनि छैन भनेर मैले आफ्नो स्वरमा मैले अहिलेसम्म यो सञ्चार माध्यममा कि यो प्रसङ्ग आएको बेला अहिले गाउनुपर्छ, मैले अहिले त गाउनुपर्छ। यो प्रसङ्ग आएको बेलामा यो अन्तर्वार्ताहरूको क्रममा अथवा गोष्ठीको क्रममा अथवा सम्मेलन काहीँ हुँदा प्रसङ्ग आयो भने मैले मुख खोल्नुपर्छ, तर रेकर्ड गरिनँ। त्यो त अहिलेसम्म मैले एउटा स्वराङ्कन आफूले गरिनँ। अब यो मध्ये पनि अब तपाईँले बडो ऐतिहासिक सोध्नुभयो। अब सबभन्दा पहिला 31 सालमा मैले चाहिँ यो ठाउँको जुन गीत दिएँ त्यो हाम्रो यो सिमटा दरातिरको सिँगारू थियो। पहिलोचोटि त्यो एउटा फिल्म डकुमेन्ट्री बनाउनुको लागि, एउटा नाचको डकुमेन्ट्री बनाउनुलाई 31 सालमा दिएको थिएँ, जो हाम्रो सुर्खेतको एउटा चिनारी पनि हो। अब डेउडा त हाम्रो जताततै कर्णाली, सेती, महाकालीसम्म पनि हाम्रो एउटा डेउडाकै प्रदेश, भेग प्रदेश छ। अब अलिकता यो सुर्खेतको चिनारी भनेपछि अब हुन त पूर्वकै पनि अब छाप हो, तर हाम्रो सुर्खेतकै सीमित धारा थियो। त्यो थियो मैले पहिलोचोटि सङ्कलनमा दिएको 2031 सालमा यो। चाँदी काटी चन्द्रमाला सुन काटी जन्तर, चाँदी काटी चन्द्रमाला सुन काटी जन्तर, पाटन भएदेखि दोहोलेक पर्यो अन्तर, पाटन भएदेखि दोहोलेक पर्यो अन्तर। यो हाम्रो नृत्य प्रधान गीत हो, सिँगारूको यसको।
कति राम्रो यो उमेरमा पनि।
शेरसाईले गुलेली हान्यो काल्चा पर्यो खोला, शेरसाईले गुलेली हान्यो काल्चा पर्यो खोला, सम्झनाको गीत भन्छु नबिर्सनु होला, सम्झनाको गीत भन्छु नबिर्सनु होला। यो गीत साई नेपाल चलचित्र संस्थानले एउटा डकुमेन्ट्री बनाउनुको लागि पश्चिमको के लिने भन्दाखेरि सिँगार दिँदा यो गीत, यो लय मैले एउटा त्यो चलचित्र संस्थानमा पुर्याएको। त्यसपछि 31 सालदेखि जब मैले त्यो गाउने कलाकारहरूलाई गीतहरू अरू नियमित दिन थालेँ, त्यो बेलामा मैले एउटा झ्याउरे गीतबाट, पहिला एउटा झ्याउरे गीतबाट सुर्खेतको एउटा झ्याउरे गीत भन्दामा बाह्रमासे नाच्ने गीत थियो। त्यो गीत सर्दी हाम्रो पूर्वका अग्रजहरू, अहिले त दुइटै दाजुहरू, हाम्रो अब पूर्वेली दाजु बित्नुभयो, गणेश रसी, नवीन किशोर राई, उहाँ हालसालै मात्रै उहाँहरू देहावसान भयो। र अझै पनि गाउने दाजु श्रद्धेय हिरण्य भोजपुरे, उर्मिला श्रेष्ठ, कविता आले दिदीहरू हुनुहुन्छ, कुमार दाईहरू अझै पनि हुनुहुन्छ। उहाँहरूलाई एउटा झ्याउरे गीत दिएको थिएँ सुर्खेतको सुरुमा। वारी खोला नल खोला पारी, नल खोला पारी, बिचौ खोला छेकौला दुवाली फुलमाया रेलैमा, वारी खोला नल खोला पारी, नल खोला पारी, बिचौ खोला छेकौला दुवाली फुलमाया रेलैमा। यो एउटा हाम्रो पश्चिमको झ्याउरेमा बाह्रमासे गाइने यो लय देख्दा भने पछि यिनै गीतहरू मिठा छन्, राम्रा छन् भनेर गाउनेहरूले पनि फेरि फेरि गाउँदा गरेपछि, तर सुर्खेतको सब धेरै गीत दिएँ र जुन 2032 सालमा यो श्रद्धेय कमला श्रेष्ठ दिदीले गाउनुभएको थियो, त्यो गीतले भने अलिकति व्यापकता पायो। व्यापकता त्यो के थियो भने त्यो गीत 32 सालको, त्यसले हाम्रो यो सुर्खेतलाई अलिकति चिनाएको। सरर मलेवा घुम्छ बादल मुनि मायालाई, सरर मलेवा घुम्छ बादल मुनि मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई। यो लय, यो भाकाले अलिकति 32 सालमा फेरि त्यो अगाडिको गीतहरूलाई पनि अलि उठाउँदै अलिक व्यापक गरायो। त्यसपछि झ्याउरे सिँगारुहरू त दिए। त्यसपछि आएर अब कर्णालीकै डेउडा, अब प्रभावित म पनि त्यो डेउडामा धेरै प्रभाव भएको। अब त्यो बेलासम्म डेउडालाई गीत भनेर रेकर्ड नगर्ने, यताउता गर्ने, अनि यसो सोचेँ अब ठिकै छ, डेउडा भनेको भाषामा पनि जाला गया आया खाया, अब यिनी यिनी हो। त्यो गया आया खायालाई गया आयो खायो भन्ने त अलिकति भाषा सुधार गरेर के बिग्रिन्छ र?
त्यही त।
त्यो पनि भाषाको उद्गम हिसाबले त खस एरिया हो, त्यही भाषाबाट विकसित भयो।
सिँचा।
त गया आया खायालाई यदि भाषिका भनिन्छ भने गयो आयो खायो भने त नेपाली भयो। अर्को त्यत्रो डेउडा गीत गाउँदा डेउडा खेल्दा सबैको पाइतो एउटै हुन्छ। अब मादलै नबजेर त्यो गीत नभयो भने त्यो पाइतोको तालमा मादल हानिदियो भने त ताल पनि भइगयो भनेर त्यो विचार पुर्याएर मैले त्यही 32 सालमा अब एउटा कर्णालीको पनि चिनारी छोड्नुपर्छ भनेर जुन त्यो गाउने समूह थियो दाजुहरूको, उहाँहरूलाई त निरन्तर 31 सालमा पनि त्यही समूहले गायो।
रसिक दाजुहरू, हिरण्य भोजपुरे दाजुहरू, कविता दिदीहरूले, यो कमला श्रेष्ठहरूले गाउनुभयो। अनि त्यसपछि त्यही गीतलाई मैले फेरि एउटा डेउडालाई अब यसो चाहिँ डेउडै गाउने र यही हो, मैले भाषा अलिकति सुधार, लय चाहिँ बस्यो भने पनि भोलि धेरै चिनारी हुन्छ भनेर सल्लाह गऱ्यौँ र मैले 32 सालमै छम्म छम्म कटिका उकाला लागे, छम्म छम्म परालैका बिटा, छम्म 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 कदै आज पढ्न आया, छम्म छम्म सुन चाँदीका छिटा, छम्म छम्म भन्ने एउटा हाम्रो अलिकति चल्तीको समूहमा चाहिँ एउटा नाचिने खेलिने यो गीत दिइसकेपछि सायद त्यो डिस्क रेकर्डमा यही गीत नै पहिलो होला। त्यसपछि यो गीत गाइसकेपछि त्यो अनुमोदन भयो, गयो। त्यो बेलामा एउटा आफ्नो चिनारी पनि रह्यो। एवं रीतिले मैले कुमार बस्नेतहरूलाई, दाजुहरूलाई हाम्रो यो दैलेख अछाम भेगको यो कर्णाली वारिपारीको त्यहाँको चलनचल्तीको डेउडाहरू पनि दिएर मैले अलिकति सेती पनि छोएको छु। कर्णाली मात्र नभनेर सेतीको पनि आफूले सुनेको प्रभावको। कोइली बास्यो को को क्याट किरकिटी काट्यामै न्याउली बास्यो न्याहो बौजु लड्की लडक घन्काउ मादल। अब मलाई को भनवा क्याट किरकिटी काट्यामै बस्ने डालिया हो बौजु लड्की लडक घन्काउ मादल। अलिअलि यो सेतीको र दैलेखको छोएको यो त्यहाँको चाहिँ वारिपारीको यो लयमा पनि आधारित छ। यिनी गीतहरू भए। यस्तै गरी अब त्यो समयमा मैले विशेष गरी यहाँको चिनारीलाई पहिलो प्राथमिकता दिएको हो। अरू त पछि हुँदै गयो, अरूले पनि गाउनुभयो, धेरैले गाउनुभयो। गाउँदै गाउँदै पनि अहिलेसम्म पनि मैले मेरो सङ्कलनमा दिने, मैले गर्नेहरूलाई मैले जबरजस्ती लय भाँचेर त्यसलाई चाहिँ किन मलाई व्यवसायमा जानु छैन भने अब धन पनि नकमाउने आशा राखेपछि धर्म किन मास्ने भनेर मेरो यही चाहिँ बाटो र सोच यही हो है गीतमा।
छैन। अलिकति जस्तो हजुरको सहभागिता भएको भनौँ, हजुरले भूमिका निभाएको एउटा गीत चरी लैजा समाचार भन्ने थियो, त्यसमा हजुरको
हजुर, यो हो, यही हो। अब सङ्कलन यो के भयो भने मेरा साथीहरू, त्यो गीत लेख्ने जो साथी हो त्यो सङ्गीत श्रोता, उहाँ चाहिँ साथी पहिला यो नयाँ पत्रिका पनि काम गर्नुभयो, पत्रकार पनि हो, शैक्षिक हिसाबले पनि उहाँ एउटा नेपालीको डिग्रीको विद्यार्थी पनि हो। म यो लोकबाजा सङ्ग्रहालय छ काठमाडौँमा, त्यहाँको एउटा सल्लाहकार पनि भएको नाताले काठमाडौँमा गएको बेलामा त्यहाँ जानु बस्नु, त्यहाँ लोकबाजाको लागि मैले सल्लाह दिनु, त्यहाँ काम गर्नु मेरो भइरहेको थियो। संजोगले 70को दशकमा त्यो सङ्गीत श्रोता साथी त्यहीँ भेटिनु भयो र गाउने अन्जान बाबु उहीँ भेटिनु भयो। भेटेपछि साथीहरू, गीत सङ्गीतका साथीहरू भए, अब लोकगीतको चाहिँ एउटा क्षेत्र भनेपछि उहाँहरूले मलाई भन्नुभयो, त्यहीँ भेट भयो, त्यहीँ चिनजानी भयो, उहाँहरू पनि त्यहाँ आउने जाने रहेछ 70 सालमा। अनि हामीले एउटा गीत लेखेका छौँ, यो गीत चाहिँ पश्चिमको डेउडा डेउडा लय जस्तोमा हामीले कम्पोज गरेका छौँ। यो पश्चिमतिर कतिको मेल खान्छ अथवा कतिको लय प्रभावकारिता छ भन्नु उहाँहरूले त्यो सुनाउनु भयो। लय सुने, मैले पनि ठिक छ लय चाहिँ बरु बाजाहरू संयोजन गर्दाखेरि यहाँ यसरी बजाउनु होला, यो ठिक छ भनेर यति कुराकानी भयो, चिनाजानी भएको साथीहरू। पछि उहाँहरूले त्यो गीत रेकर्ड गर्नुभएछ। हाम्रो भेट थियो असारको महिना, त्यो बेलामा त्यो कुराकानी भयो नै असारमा। पछि असोज कार्तिकको महिना उहाँहरूले त्यो गीत रेकर्ड गर्नुभएछ। अनि मैले भने शब्द पनि राम्रो छ, यो गीत त एउटा कथा व्यथामै जोड्ने जस्तो गीत छ भने उहाँहरूलाई त्यो सब गरेँ। अनि मुक्सिरको महिना हामीले प्रत्येक वर्ष एउटा फिल्म फेस्टिभल भनेर, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल भनेर यो सांस्कृतिक पक्षको सोसल त्यो हामीले चाहिँ सम्मेलन गर्थ्यौँ। फेरि मुक्सिरको महिना त्यो लोकबाजाले त्यो फिल्म फेस्टिभल गर्दा गएको साथीहरूले भन्नुभयो, यो हामीले एउटा गीत, यो गीत तपाईँसँग सल्लाह त लियौँ, रेकर्ड गऱ्यौँ भने ल त्यो एउटा सानसानो कहिले कहिले सुन्नुहुन्छ, एउटा सिडी चक्कामा मलाई हालिदिनुहोस्, कहिले कहिले सुन्नु ल भने। त्यो गीत ल्याएको थिएँ, घर आउँदाखेरि ल्याएर आएँ, त्यो सिडीमा थियो। मुक्सिरको महिना त्यो कुरो थियो, साउनको महिना सुर्खेत बग्यो।
सुर्खेत बगेपछि त्यो गीतको लय पनि सम्झिएको छु, गीत पनि सम्झिएको छु। अनि पछि पत्रकारहरूले अब त्यो खिच्नुभयो, समाचार दिइरहेको चाहिँ यही हाम्रो सुनगाभा टिभी वरपर दिइरहेको थियो। पछि यसै बिहान त्यो बारीको हेर्न आउँदाखेरि लौ न कलाकारज्यू, हाम्रो यो व्यथा कथा व्यथा हजुरहरूले पनि त कसरी हुन्छ, यो हाम्रो चाहिँ त अवस्था, यसलाई त पुर्याउनुपर्छ माथिसम्म, यही त हो, हजुरहरूले गाएर हुन्छ कि वरपर यस्तै यस्तै कुराकानी भयो। त्यो बिचरा त्यो जो पीडित थिए यस्तै कुरा भयो। पछि घर घर सम्झ्यो हुनु पनि हो, यस्तो बेलामा त्यो गीत झलझली याद आयो। अनि त्यसो एउटा समाचार आज नेपालीहरू छन्, कोही विदेशमा छन्, कोही संसारको कुन कुनामा छन्। मैले त्यति एउटा भिजुअल गर्दै पत्रिका पढ्ने फुर्सद कोही छैन, यति एउटा भिजुअल गरेर समाचारमूलक बनायो भने त जति पुग्ला भन्ने सोच गइसकेपछि यो सुर्खेतको लागि बनायो, यहीँको त्यो गर्नलाई। पछि त्यो हाम्रो ललित भट्टराई यो साथी सुनगाभाको थियो, मैले भने यसो यसो पऱ्यो, यसो पऱ्यो, ल तिमीहरूको त्यो समाचारमूलक बनाए चाहिँ यो गीतलाई पनि अलिकति तिमीहरूले चाहिँ पठाउनु पऱ्यो समाचारको हिसाबले, हुन्छ बुवा भने। त्यसपछि सर्जकहरूलाई फोन गरेँ, जसले गाउनुभएको थियो उनीहरूलाई फोन गरेँ, ल यस्तो यस्तो पऱ्यो, यस्तो यस्तो पऱ्यो, यो गीतलाई मैले यो भिजुअल गरेर समाचारमूलक बनाउनलाई तिमीहरूको स्वीकृति दिनु पऱ्यो। यो मैले कुनै व्यापार व्यवसायलाई युट्युबमा हाल्ने वरपर गरेर यो चाहिँ कुनै व्यवसायले होइन, तुरुन्तै समाचार बनाएर तुरुन्त हाल्नुपर्ने भयो भने हुन्छ, त्यसो गरेर ठिकै छ, प्रचारको लागि गराएको भने। त्यो स्वीकृति लिइसकेपछि मैले त्यही गीत छँदै थियो, अनि गएर जहाँ जहाँ त्यो बाढीको चाहिँ एउटा प्रकोप स्थान थियो त्यहाँ त्यहाँ उभिएर मैले लिप्स गरिदिएको हो। त्यो गाउने अन्जान बाबु शर्मा हो, गीत सङ्गीत श्रोताको हो।
अभिनय।
अब त्यो बेलामा के भने अहिले आएर दृश्यको जमाना आयो, दृश्यको जमाना आयो, मान्छेले सुनेको भन्दा हेरेको पत्याउने, अब त्यहाँ मलाई देख्छ, तर मेरो अभिनयको पाटो हो।
हो।
अब अरूले गाएको भन्नुहुन्छ, कति ठाउँमा मैले भन्छु, अब सबैसँग प्रश्न हुन सक्दैन, उहाँहरूले भन्नुहुन्छ। तर कुरो के हो भने अब त्यो गीत एउटा सङ्गीतको रचनाको र त्यो अभिनयको संयोजन पनि हो। र अर्को कुरो मैले त्यसबाट के पाएँ भने मेरो अभिनय क्षेत्र पनि हो। एउटा अभिनय क्षेत्रमा मैले एउटा अभिनय त धेरै गरेँ, धेरै नाटकहरू खेलेँ, फिल्महरू खेलेँ, चलचित्र गरेँ, र त्यति झलकले पनि के दियो भने मैले आफूलाई पनि अनुमोदन गर्ने मौका पाएँ। मैले खेल्ने कुनै पनि पात्र भएर खेल्छु भने त्यो पात्र त मैले भइदिनु पर्ने, पात्र त त्यही स्क्रिप्टमा हुन्छ, नाटकको पात्र त किताबमा हुन्छ नि, त्यो त म भइदिने हो। अब मेरो अनुप्रश्न भोलि अर्को होला, पात्र त ऊ हो भने मैले आफूलाई के भने अभिनयको क्षेत्रमा एउटा त्यति गर्न सकेँ। र अभिनयमा आफूले गरेको मात्र एउटा श्रेय हो, अन्यथा त धेरै कुराको संयोजन छ। त्यही हो त्यो गीतको कथा।
अब अलिकति अघि हजुरले कुरा गरिरहँदाखेरि आधुनिक सङ्गीत र लोक सङ्गीतको मिश्रण हजुरले केही समय हाम्रो स्वर सम्राट नारायण गोपालसँग पनि सहकार्य गर्नुभएको भन्ने मैले सुनेको थिएँ।
सहकार्य यसो हो, अब नाच घरमा 2027 सालदेखि नारायण गोपाल दाईहरू त्यहाँ कार्यरत।
हजुर।
2016 सालमा त्यो संस्था स्थापना भएको छ। 16को स्थापनापछि नारायण गोपाल दाईहरू राष्ट्रिय नायकहरूसम्म आउँदा 2027 सालमा, अब दाजुको मात्रै कुरा आयो होइन, 27 सालमा दाजु त्यहाँ सेवामा प्रवेश गर्नुभएको छ। यो कला सेवा हो, सेवा त हामी 29 सालमा गयौँ। 29 सालदेखि 40 सालसम्म त हामी सँगै काम गऱ्यौँ, र बरु एउटा सौभाग्य के भयो भने त्यो बेलामा 35 सालसम्म दाजु गायक कलाकार हुनुहुन्थ्यो, त्यही करारमै हुनुहुन्थ्यो। पछि 35 सालमा उहाँ त्यहाँको जिएम, जनरल म्यानेजर भन्छ, महाप्रबन्धक, कलाकार मध्येबाट सायद दाजु नै पहिलो होला, नत्र प्रशासकीय पद हो त्यो। पछि 35 सालमा उहाँ त्यहाँको महाप्रबन्धक पनि हुनुभयो। सहकार्य एउटै अफिस, एउटै विधा, उहाँले गाउने, हामीले बजाउने, धेरै कार्यहरू भए। अब दाजुको कान्छी फिल्मको त्यो रेकर्डिङमा नारायण गोपाल दाईहरूको गीतमा बजाउनलाई म कलकत्ता पनि पुगेँ। अब देश विदेश जाँदाखेरि पनि हामी सँगै गयौँ, बजायौँ। अब त्यो एउटा दाजुहरूको आधुनिक पाटो थियो, मेरो लोक पाटो थियो। तर कतिपय गीतहरूमा के हुन्छ भने वाद्य, म त बाजाको विद्यार्थी हुँ, गीत आधुनिक होला लोक होला, बाजा त बजाउनै पर्छ। त्यो त्यो भएर सहकार्य पनि भए, सहयात्रा पनि भए, सबै भयो। अब मैले 41मा नाचघर छोडेँ, दाजुले 40 सालमा छोड्नुभयो। त्यही अब 45 सालसम्म त काठमाडौँ हुँदाखेरि यदा कदा भेट हुन्थ्यो। अब त्यसपछि 46 47 सालमा त दाजु बितिहाल्नुभयो। भएको हो, सहकार्य पनि भएको, सहयात्रा पनि भएको हो। त्यसले गर्दाखेरि
हजुरको मूल्याङ्कनमा
दाजु दाजु अब कस्तो हो यही आउँछ मलाई त।
कस्तो हुनुहुन्थ्यो?
एउटा घरको अब हामी त भाइ, हाम्रो त्यो नाचघरमा सर भनेर कोहीलाई भन्नु पाउने होइन, आफूभन्दा जेठो छ भने दाइ, दिदीहरू छ भने दिदी, बहिनीहरू छ भने बहिनी, एक किसिमको त्यो घर गुरुकुल उ भएको थियो। दाजुको आफ्नै स्वभाव थियो, आफ्नै भन्नाले उहाँको अहिले आएर पछि उहाँ बितिसकेपछि उहाँका जुन साथीहरूले अथवा नजिकबाट बुझेकोले घरतिरकाले कार्यक्षेत्रमा त हामीले उहाँलाई बुझ्ने मौका पायौँ, तर उहाँको पारिवारिक अथवा साथ त फेरि हामीभन्दा उहाँ त धेरै जेठो हो नि त, सिनियर हो नि त दाजु त। मतलब दाजुको स्वभाव कस्तो थियो भने आफैमा रम्ने, कसैको त्यो आल्टु फाल्टु कुरा कहानी धेरै त्यो मान्छेसँग घोलमिल भएर धेरै नगरेर अन्तर्मुखी स्वभाव पनि भन्छ, त्यस्तो खालको ऊ थियो। र उहाँ चाहिँ के भने कहिले कहिले आफूलाई असाध्यै कहिले कहिले मन प्रसन्न भएको दिनमा अरूलाई पनि हँसाउने, आफू पनि हाँस्ने, कहिले कहिले फेरि के हुन्थ्यो कस्तो हुन्थ्यो बोली सुन्न पनि नपाइने खालको, मतलब के भने एक किसिमको अन्तर्मुखी स्वभाव पनि भन्छ। तर अब कसैलाई के भनेर बिराउनु पनि उहाँलाई पनि कसैले केही भन्ने कुरा हुँदैन थियो। त्यो दाजुको स्वभाव अलिक घरभरिमा कडा दाजु भन्छ नि हामी भाइ बहिनीहरूले भन्नु पर्यो, तिम्रो दाजुभाइभरिमा सबभन्दा कडा दाजुभाइको दाइ अलिक कडा हुनुहुन्छ भन्ने खालको सबै त्यो नाच्ने बजाउने गाउने दाजुहरू भने नारायण दाई आफै आफ्नै तरिकाको हुनुहुन्थ्यो। त्यो भएर अब हामीलाई त ठिकै छ, अब एउटा अभिभावक हो, अब उहाँसँग हामीले जब भने नि मैले जति उहाँले बोल्नुभयो त्यति सुन्यौँ, अब जति उहाँसँग काम गरियो त्यति देखियो। तर पछि आउँदाखेरि सबै कुरा बुझ्दाखेरि नारायण दाईलाई चाहिँ वास्तवमा त्यो एकोहोरो अथवा त्यो अन्तर्मुखी किन भन्ने कुराहरू उहाँका पारिवारिक र व्यवहारिक कारणहरू पछि पछि थाहा भए पनि थाहा भयो, ए यस्तो पो रहेछ भनेर पछि थाहा भयो। नत्र त अघि पनि त्यस्तै हो, सँगै बस्ने खाने हाँसो गर्ने रमाइलो गर्ने त्यस्तै थियो।
अलिकति जस्तो हजुरले राष्ट्रिय नाचघरको जागिर छोडेर ब्याक टु कर्णाली भनौँ न सुर्खेतै आउनुभएको कुरा छ। जस्तो अहिले चाहिँ मान्छेहरू गाउँ छोडेर सहर, सहर छोडेर विदेश पलायन भइरहेको अवस्थामा हजुर चाहिँ सहर छोडेर गाउँ केही गर्छु भनेर गाउँ आउनुको कारण चाहिँ?
सही भन्नुभयो। किनभने अब मैले भने नि व्यावसायिकतामा यो कलाकारिता नजानु, 50 पछि त हो अलिकति खुला हुँदै गएको, व्यावसायिकतामा यो नजानु र जागिर 12 वर्षमा गर्दाखेरि पनि उयो अस्थायी हुनु। रेडियो नेपालमा पनि 3 वर्ष बसेँ बस्न त, 43 44 45 साल, अब त्यहाँ पनि बजाएर पाउने हो। अब जागिरको उतातिर टुङ्गो छैन कुनै पनि बेलामा त्यो जागिर जाने जागिर। अनि अब बाहिर सङ्गीतबाट कमाएर गरौँ भन्ने छैन। अब तपाईँले भने पत्याउनु, म 29 सालमा हामीले नियुक्ति पाउँदा र जागिर खाँदा नाच्नेहरूको 300 रुपियाँ थियो मासिक ऊ भने हामी 200, वाद्यवादकहरूको 200 रुपियाँ तलब खान्थ्यौँ हामी। र 41 सालमा पनि मैले जागिर छोड्ने बेलामा हामी क श्रेणीमा थियौँ। क श्रेणीमा कसलाई राख्थ्यौँ भने जो त्यो प्रतिभावान भन्छ, नाटक खेल भने पनि तयार, नाच भने पनि तयार, बजा भने पनि तयार, र त्यस्तो बहु अलिक प्रतिभाशाली त्यसलाई क श्रेणीमा थियो, अधिकृत स्तरकै सुविधा दिन्थ्यो।
प्रतिभाशाली।
अब त्यो बेलामा 41 सालमा मैले जागिर छोड्दा 975 रुपियाँको जागिर छोडेर हिँडेको, 200मा जागिर सुरु गरियो, 12 वर्ष जागिर खाएर छोड्ने बेलामा 950, 950, नत्र त 800 700, अब त्यो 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 उ थियो।
900।
अनि पछि के भयो भने अब पहिला सङ्गोलमा परिवार हुँदा मलाई सहज भयो, आमा हुनुहुन्थ्यो, आमाले सम्हालिदिनु भयो, भाइ बहिनी सबैसँगै थियौँ, व्यवहार चलेकै थियो। पछि पछि 10-12 वर्षपछि के भयो भने भाइहरू पनि अब ठुलो हुँदै गए, हुर्किँदै गए, मैले मेरो व्यवहार सम्हाल्नु पर्ने, अब भाइहरूको पनि आफ्नो व्यवहार सम्हाल्नु पर्ने, र आमाको पनि अवस्था अलिकता अब हुँदै गयो। अब मलाई कस्तो अप्ठ्यारो पऱ्यो, कर्म रोज्ने कि जन्म ठाउँ रोज्ने भन्ने मलाई दोधार पऱ्यो। कर्म ठाउँ रोज्यो, यहाँबाट लगेर त्यो केटाकेटी जान परिवारलाई त्यो पालन पोषणको लागि मेरो आय स्रोतले पुग्दैन। अब घरको सम्पत्ति एकातिर रहने, अर्को ठाउँ गएर त्यो चाहिँ काम गरेर खान पर्ने जस्तो हालत परिवारको भयो भने पनि त्यो पनि नमजाको है। आफ्नो हुँदा हुँदै त्यहाँ गएर त्यो अवस्था मतलब व्यापक पनि थिएन, सोच पनि थिएन। यो कमाइ नाचबाट कमाइ भन्छु वरपर भने एउटा साधारण जागिरे, एउटा सिपाहीको जस्तो जागिर त हो, खटाएको गर्नुपर्ने हो। अब पछि यसो सोचेँ, सोचेपछि अलिकति 45 सालसम्म आउँदाखेरि त के भयो भने सबै कुरा अलिक सहज भयो नि। अब पहिले जस्तो 7 दिन लगाएर काठमाडौँ जाने पनि भएन। दोस्रो घर व्यवहार पनि सम्हाल्नु पर्ने, आमाले पनि बाबु अब यति वर्ष बाहिर बसिहालिस्, अब भाइ बहिनीहरूको सबैको तह तैँले गरिदिनुपर्छ, अब घरमा त मभन्दा जेठो कोही छैन भन्ने खालको कुरा भएछ। अनि यसो सोचेँ, अब पहिला पहिला 7 दिन लगाएर काठमाडौँ गयौँ, अब अहिले त 24 घन्टामा कमसेकम काठमाडौँ सुर्खेत आइन्छ, सञ्चार पनि भयो। र 45 सालसम्म आउँदाखेरि रेडियो नेपाल स्थापना हुने हल्ला कुराहरू पनि त्यो 45 सालकै योजना हो। भएपछि अब मैले अब यहाँ बसेर यो टुरो व्यवहार जस्तो हुनुभन्दा मैले गएर आफ्नै जन्मथलोमा गएर यो कर्म त अब त म उहीँ पनि गर्न सक्छु भनेर आफ्नो कर्मलाई निरन्तरता दिने, तर अब आफ्नै ठाउँमा बसेर भनेर त्यसरी हो। अब त्यहाँ पनि कुनै सुविधा भए, थाहै जागिर भए, अलिकति कमाइ काजा भएर सायद केटाकेटीलाई पाल्न सक्नेसम्म अवस्था भए पनि अब हाम्रो पालासम्म फेरि विदेश जाने पनि थिएन, 50 पछि भएको छ जे भएको छ। अब त्यो बेलामा यहाँ आएँ, यहाँ आएपछि आफ्नो घर व्यवहार कर्मले उ गर्यो। पछिबाट फेरि अर्को कुरो के भने अब स्कुलतिर लागेँ, लाग्दाखेरि के भयो भने आफ्नो पढाइ पनि बिग्रियो, छोराछोरीलाई पनि आफूले बेलामा रेखदेख गर्न नपाउँदा र उनीहरूको देखभाल गर्न नपाएर बेलैमा उनीहरूलाई उचित व्यवस्थापन गर्न नसक्दा छोराछोरीको पढाइमा पनि अलिअलि रासा जस्तो लाग्यो। अब यो जहाँ पनि बसेर मेरो कर्म गर्न पाउँछु, अब यो पुस्तै पनि हान्ने भयो। अब भोलि नाति पनि गएर यस्तै यो अस्ति यही तिमीहरूसँग कल्पना थिएन नि त, अहिले जस्तो आम्दानी हुने भए त त्यसलाई 6 महिना हिरो हुन पठाउँदा, सङ्गीतै सिक्न पठाउँदा, त्यो पनि थिएन। अनि यसो सोचेँ अब यो बाटो यो न धर्म पनि रहन्न, धर्म पनि रहन्न, परिवार पनि तेरो योले चाहिँ यिनीहरूले भविष्यमा बाटो के हुने हो भनेर अनि धेरै सोचेपछि कर्मथलो रोजेर म सुर्खेत आएँ। आएमा पछुतो पनि भएन, उहाँ छुट्यो भने पछुतो छैन। अब यहाँ गरिरहेको भनेर गौरव पनि भएको छैन, गरिँदैछ, गर्दैछु, अझ गौरव गर्ने बेला भएको छैन। गौरव त के भने यदि मैले गरेको कामले यो क्षेत्रलाई पुगेको छ, सबैलाई राम्रो भएको छ भने गौरव उहाँहरूले गर्नुहोस्, म त काम गर्दैछु। अब मै गौरवान्वित भएँ, मै माननीय भएँ, अब मै सम्मानित भएर मैले हात बाँध्न बसेँ भने त ठाउँले त पाउन्न, फेरि म त खट्टै पर्छ। त्यो धेरै कुराले प्रभाव पार्यो र अनन्त अहिले खुसी लाग्छ। त्यहाँबाट बाहिर भए पनि मेरो के अवस्था हुँदो, अथवा त्यहीँ भएर पनि अहिले म त्यहीँको अवस्थाले त बुढो पनि भइयो, युग अर्को ठाउँ पुग्यो, त्यहाँ भए पनि के हुँदो, मलाई चाहिँ अन्तिममा दुःख गरिस् त धेरैसम्म बाँचेस्, आफ्नै ठाउँमा गएर बाँचेँ। जडीबुटी पनि त्यहीँ छ, चिसो पानी पनि त्यहीँ छ, कर्णाली भेरीकै छ, हावापानी पनि त्यहीँ ठिक छ। त्यहाँ भएपछि पनि त बाबु स्वस्थ पनि रहलास्, अलि दिन बाँच्लास् भनेर जुरुको उठाएर कुनै ईश्वरले नै भनौँ न कर्मले टुपुक्क ल्याएर राख्थ्यो। अहिले त गौरव लाग्छ आफ्नै, होइन आफ्नै ठाउँमा त होइन, नेपाल हो त।
अलिकति हजुरको प्रकृतिप्रतिको प्रेम पनि हो कि जस्तो मैले?
त्यो पनि हो, त्यो पनि हो। मैले अघि नै भने नि, मैले अब प्रकृति र यो यही प्रकृतिको र यही सम्पदा त हो त, जीवनै त्यही हो भनेर मैले भने त।
हजुर।
प्रकृति सोच हो, कल्पना हो, जीवन त मैले भने नि सिर्जना हो। मैले हजुरलाई धेरैचोटि भने नि, अहिले पनि भने सिर्जना हो। त्यो भएर प्रकृतिसँग मेरो प्रेम छ। यो सिर्जना चाहिँ गर्नुको लागि प्रकृतिसँग, यो सिर्जनाहरूसँग, यो सम्पदाहरूसँग यिनलाई आत्मसात नगरिकन त्यो सुन्दर रचनाहरू असम्भव पनि छ।
मलाई अलिकति हजुरको त्यो पारिवारिकतिर पनि जान मन लाग्यो। जस्तो मैले सुनेको थिएँ मान्छेलाई एउटा उसको सिग्नेचर हेरेर ऊ कस्तो खालको भनेर मूल्याङ्कन गर्न सकिन्छ। जस्तो सामान्य परिवारमा एउटा अंशबन्डाको क्रममा हजुरले एउटा पिपलको बोट नमास्नको लागि
हजुर
भाइहरूसँग मलाई त्यो पिपलको बोट भएको जग्गा चाहियो, त्यो मासिन्छ कि भन्ने डरले भन्ने त्यस्तो पनि थियो अरे हजुरको।
हो। अब 1945देखि सुर्खेत नयाँ बस्ती सुरु भयो। यो नयाँ बस्ती सुरु हुँदाखेरि यहाँ सबभन्दा पहिला आएको बस्तीहरूमा हाम्रो कार्कीहरू हुनुहुन्छ, थानीहरू हुनुहुन्छ, अनि पन्तहरू हुनुहुन्छ। यो भारतीयहरू भनेको यहाँ बैतडीतिरबाट, यो उतातिरबाट आउनुभएको। यो सुर्खेत त नयाँ बस्ती नै हो। अहिले त 150 वर्ष जति भयो होला यहाँ आबादी भएर यो बसेको, 150 जति वर्ष भयो। अब अहिले सबै सुर्खेतमा बस्न लागेको पनि 24 सालदेखि हो। यो नयाँ बस्ती हो, पुनर्वास जस्तै पहिलाको हामीमा पुनर्वास भन्छ, जस्तो अहिले यो तराईतिर पुनर्वास भन्छौँ नि। अब कुरो के पऱ्यो भने मेरो बाजे खास हाम्रो पुस्तैनी घर रुकुम, यो अहिले चाहिँ यो चौरजारी भन्दो रहेछ नाकिरा। अनि संजोग के भने बाजे त्यहाँबाट डोटी जानुभयो जाजरकोटबाट। अब त्यति बेला सल्यान पनि भन्दा सल्यानबाट डोटी जानुभयो।
रुकुमबाट।
डोटी गइसकेपछि भारतीयहरूसँग हुँ नै अब एउटा बिहाबारी यताउता गरिसकेपछि उतैतिरको छोरीबेटी गरेपछि डोटीबाट अनि फेरि भारतीयहरू बाजेको ससुराली भनौँ उहाँहरू आउँदा बाजे पनि फेरि सँगै सुर्खेत आएर 1955तिर। अब सुर्खेत आइसकेपछि त्यो अहिले हामी बसेको त्यो पिपलको रुख भन्नुभयो, पहिला बस्ने बेलामा बाजेले चाहिँ एउटा आफ्नो बस्ने कुटी घर जस्तो भन्यो, एउटा कुटी बस्ने बास खडा गरेर त्यहाँनिर चाहिँ त्यही पिपलको रुखनिर बस्ने बास बनाउनु भएछ। त्यसको महत्त्व त्यति हो। त्यो बुटो बाजेले लगायो भने त्यो एउटा सिसौको बुटमा उम्रेको बुटो रहेछ। त्यही बुटालाई बाजेले सम्भार गर्नुभयो। अनि बाजे अलि धार्मिक प्रवृत्तिको आउँदा बजेले चाहिँ त्यसलाई एउटा जल चढाउने गराउनु भयो र म पनि ती जन्मिएँ। अब हामी छ भाइ बिना भयो के भने अब यो चैतभन्दा पछि जन्मनेहरू पनि लेखमा जन्मिने, किन चैतको महिना त यो फाँट छोडेर माथि जानु पर्थ्यो अनि मङ्सिरको महिना मात्र आउने हो। अब मेरो जन्म माघमा भयो भन्दा माघमा त हामी सबै हुँदै यी हुने र छ भाइ बिना मध्ये म मात्रै एउटा चाहिँ त्यहाँ जन्मिएँ सुर्खेतमा। र त्यो बेला जन्मिने बेला पनि हाम्रो घर भनौँ पहिला बस्ने त्यही बुटो मुनि रहेछ। र त्यो बुटो मुनिबाट मेरो न्वारनको दिन माथिल्लो नयाँ घर बनाएर तल मेरो न्वारन सकेर अनि माथि घरको होम गरेर 11 दिनको दिन त्यो बुटोको छेउबाट मलाई माथि लगिएको रहेछ। अनि त्यो धेरै महत्त्व भयो। पछिबाट अब त्यो बुटो एकदम त्यसै पनि बुट्टा बटुली वन जङ्गलमा मनपर्ने त्यत्रो अजङ्गको बुटो छ। अनि त्यो बुटो किन किन अब त्यो बाजेको बेलादेखिको सम्झेँ, सबै सम्झेँ, एउटा सिनारी पनि हो, अस्तित्व पनि हो भनेर सम्पदा प्रेमी भएको नाताले म बाँचुन्जेलसम्म बाँच्नुपर्छ भन्ने गरेर मैले लिएको राखेको
एउटा कुरा जस्तो अब हामी यस्तो यस्तो युगमा अगाडि बढ्दैछौँ, जस्तो हाम्रो अब आउने पुस्ताले मादल के हो, लोकगीत के हो, लोकनाच, मारुनी होइन, झ्याउरे नाचहरू कस्ता हुन्थे भन्ने अब नआउला भन्न सकिन्न।
हो।
त्यो हिसाबले गर्दाखेरि पनि हामी अथवा आम मानिसले कस्तो किसिमको भूमिका निभायो भने चाहिँ हामीले त्यसको संरक्षण गर्न सक्छौँ र भावी पुस्तालाई देखाउन सक्छौँ जस्तो लाग्छ हजुरलाई?
यसो छ, यो परिवर्तन भइरहन्छ। हेर्नुहोस्, यो संस्कृति पनि एउटा परिवर्तनशील नै हुन्छ। यो त्यो चलायमान भन्छ, परिवर्तन भन्छ, चलायमान भन्छ, चलिरहेको छ। यो सबै सबै चलायमान छ। अब हिजो बिरालो थुनेर श्राद्ध गर्थ्यो, अहिले बिरालो खोज्नु त्यहाँ फर्किन पनि सम्भव छैन। युग अगाडि बढ्छ बढ्छ, यो विकसित हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। त एउटै कुरो के भन्छ, जति विकसित युगलाई पनि विगतको अध्ययन बिना के आवश्यकताले नै आविष्कार गर्ने हो। अनि त्यो सम्झिने बेला त विगत सम्झिनु पऱ्यो नि त, यस्तो रहेछ भनेपछि त्यसको विकल्प भन्न अगाडिको सोध्ने हो। त्यो विगतको लागि त त्यो त आविष्कार पनि हो। अहिलेको हामीले लेखेको इतिहास त भविष्यको आवश्यकताको त्यो आविष्कार पनि हो। किनभने उसले त्यसमा टेकेर त्यसको क्रमलाई जोड्दै जोड्दै लगेर त्यो जोड्नुको अर्थ के भने सँगसँगै मिलाउँदै जोड्दै लगेको घर जति बलियो हुन्छ, अन्धाधुन्दा त्यो नाप बिनाका त हुँदैन। त्यो भएर एउटा यो थितिबद्ध जानुको लागि हो नितान्त छ। अब यसको लागि केही नगर्ने। अब यो बाजा बजाउने हाम्रो पालासम्म मादल लाएर गोटी ल्याएर हामीले पनि पढ्ने बेलामा यो नाट्य उसमा अभिनयमा पढ्ने बेलामा कहिले कहिले अब यो बेला आउँछ बाजाको सुरुवात कसरी भयो, अब जनावर मारेर ल्याउने, जनावर मारेर ल्याएर छाला निकाल्ने, अनि त्यसपछि छाला निकालेर ल्याउने, मासु खाने, अब त्यही छाला सुकाउने, अनि सुकाउँदा सुकाउँदै त्यो छाला सुकिसकेपछि अब त टट्याउने भयो, टट्याउँदा हुन्छ नि त, अब कोही ओछ्याउने बनाए, अब कोही त्यो सुकिया छाला त कटपट गर्छ। त्यस्तै त्यस्तै हुँदा कुनै दिन यस्तो भयो, त्यो छाला सुकाउँदा सुकाउँदै एउटा धोद्रो रुखको उसमा पर्यो, मानौ सुकाउने क्रममा धोद्रो रुखको उसमा पर्यो, अब सुकेको छाला छ, यसो हान्दा बेग्लै आवाज, अब ढुङ्गा ठोकेर ताली बजाएर त्यसरी त्यो सुकेको छाला बनाउँदा बनाउँदा अनि त्यसलाई काठमा मुढामा बनाउँदै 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 ल्याएर मादलको रूपमा आएर अहिले गोटी लाउने, खरी लाउने, अहिले मुद्रा यो चल्छ। मुख्य कुरो के हो भने अब यो अनुसार त्यो भए पनि बिर्सन नहुने के हो भन्दाखेरि बोलहरू, बोल त बोल विकास भन्छ नि, बोल यो तालमा त बोल विकास भएको छ, बोलको तालहरू यसो यो एउटा हो। अर्को यही छ र त्यही छ भन्ने कुरो छैन, यिनलाई अद्यावधि गर्नु पर्यो,
सँगसँगै विकासतिर पनि जानु पर्यो, तर यिनीहरूलाई पनि आत्मसात गर्दै जानु पर्यो।
जानु पर्यो, अद्यावधि गर्नु पर्यो, अद्यावधि गर्नु पर्यो। म्युजियम बनाएर राखेर एउटा इतिहास पढाउन सकिन्छ कि, लेखनका माध्यमबाट पढाउन सकिन्छ कि, अथवा भावी पुस्ताले मलाई अबको 7 पिँढी पछिकोले मलाई सम्झिँदा केले सम्झिन्थ्यो? एउटा चिनो छैन भने त सम्झिँदैन, एउटा चिनो हो सम्झिने। त्यो भएर भावी पुस्ताले सम्झनको लागि त्यो बनाएर इष्ट शालिकै बनाएर राखे पनि हुन्छ। छन् विदेशतिर यस्ता पुराना पुराना ती चिजहरूलाई कति संरक्षण कति सम्भार गरेर मान्छे त्यहाँबाट प्रेरित भएर उनीहरूले गरेका छन् विकास, तर उनीहरू के भन्छन् भने त्यसलाई श्रद्धा गर्छन् कि यसैको क्रमबाट आएको हो। अनि हाम्रो के छ भने नयाँ भयो भने पुरानो बिर्सिने, उनीहरू पुरानोलाई त्यति माया गर्छन् जति त्यो नयाँ आफूले बनाएकोलाई, भने मतलब आफूले जन्माएको सन्तानलाई जति प्यारो गर्छन् आफूलाई जन्म दिने बाबुआमालाई पनि उनीहरूले त्यतिकै सम्मान गर्छन्। त्यो हो नि धर्म। त्यो भएर यसको लागि के गर्ने, अब गर्ने के छ, अब युग यही हो त, यसलाई अद्यावधि गर्ने, यसरी चाहिँ यो बजाइन्थ्यो, यसरी गरिन्थ्यो भनेर सकेसम्म तिनीहरूको अब अभिलेखहरू राखिदिने, गर्ने सक्ने त्यति हो। र अर्को कुरो यसलाई जीवन्त राख्नलाई के गर्नुपर्छ भने जहाँ जहाँ हाम्रा विद्यालय सार्वजनिक, जहाँ समाज दिनको समाज जम्मा हुन्छ, दिनको जहाँ समाज जम्मा हुन्छ त्यो समाजमा यसलाई सम्पदा बनाएर पठाइदिनु पर्यो। र त्यो पिँढीले त्यो किताब हेरेदेखि पढेदेखि उनीहरूले त्यसमा जिज्ञासा राख्नु, त्यही हो, अरू त गर्ने उपाय केही छैन। अब म त भन्छु विद्यालय मात्रै नभएर यो संस्कार संस्कृति र रीतिरिवाज के हो भन्ने कुरो त मलाई लाग्छ कुनै पनि सेवामा जाने मान्छेलाई एक महिना उही स्कुलमा एनसिसिएम तालिम बनाए चाहिँ एनसिसी विद्यालयमा मात्र नभएर कम्पलसरी त राष्ट्रिय अभियान गराउनु पर्ने जस्तो लाग्छ मलाई। शिष्टता के हो, संस्कृति के हो भन्ने कुरो चाहे त्यो जुन क्षेत्रमा जाओस्, कार्यरत भए क्षेत्र त्यो कुनै पनि क्षेत्रमा जाओस्, त्यसरी मान्छेलाई समाज पढाइदिएर संस्कृति पढाइदिएर अलिकति एउटा शिष्टता मर्यादामा रहने विद्या पढाएर अनि कार्यक्षेत्रमा पठाएर त्यति व्यापक बनाउनुपर्छ जस्तो लाग्छ कहिले त। अब हाम्रो त के भयो भने त्यसले पाल्न गरिहाल्छ, मैले नगरेको होला, किनकि पढिहाल्छ, मैले के संस्कृति पढ्ने भन्यो, आफूले पनि पढेर त त्यही आयो। तर फेरि भोलि त्यसको महत्त्व त्यो बच्चालाई बुझाउँदाखेरि त पढेर गाल सम्झाइने हो नि त, आफूले पढेको कुरो त फेरि कसलाई सम्झाउने भोलि। त्यो भएर यसको लागि अलिकता कसरी दिगो रहला भन्दाखेरि जहाँ भोलिको भविष्य छ त्यो ठाउँमा यो अनिवार्य गरिदिने। भोलिको भविष्य भन्ने त के होला, त्यही मैले अघि भने विद्यालयहरू हुन्, यिनीहरू हुन्।
विद्यालयहरू।
एउटा चाहिँ त्यो तिनी ठाउँहरूमा विशेष के भन्थ्यो, अब अहिले पनि लिखितको जमाना आयो, लेखेर गरेर अब सुनायो। पहिला पहिला त भाषा सारेन भन्थ्यो, के बुढा मऱ्यो भाषा सारेन, सैद्धान्तिक मुखले जति दियो प्र्याक्टिकली जति दियो त्यही ज्ञान हुन्थ्यो। त्यो भएर यसको लागि त्यही हो, अलिकता सबैले आफ्नो संस्कारलाई एउटा कुनै श्रृङ्गार एउटा राखेर एउटा घरमा सजाउने एउटा ठाउँमा राखेर हुन्छ कि अब सार्वजनिक ठाउँहरूमा एउटा यो फलानु ठाउँ यो भनेर त्यस्ता ती महत्त्वका चिजहरूलाई बचाइने त्यति नै हो। त्यसो त अब सबै कुरा परिवर्तन हुँदै जान्छ, नयाँ नयाँ युग आउँछ, तर जति अगाडि गए पनि कहिले कहिले ह्वात्तै पछाडि फर्किनु पर्ने हुन्छ। त्यो बेलामा भने आफ्नो केही छैन भने त्यो बेलामा चाहिँ एउटा मान्छेको के हुन्छ, फेरि त्यो समाजलाई एक सूत्रमा बाँध्ने त सूत्र त्यही हो। फेरि जस्तो हाम्रो पूजाआजाको बेलामा परेको पऱ्यो भने को कहाँ छ यहीँ पनि भेट हुन्न, ल कुल पूजा छ भनेपछि कहाँ कहाँबाट सबै जम्मा हुन्छ नि त।
सबै आउँछ।
फेरि अब त्यो कुल मन्दिरै छैन भने, कुल पूजाको ठाउँ छैन भने त हिँडेरको हिँडेर, तर हिँडेर भएर पनि टाढा हुने। एउटा त्यो कार्यक्रममा जानु पर्यो, मठ मन्दिर भनौँ अथवा आफ्नो चाहिँ एउटा थली थान जाँदाखेरि कहाँ कहाँबाट मान्छे आएर हामी हो है यो हाम्रो भन्दै पुग्छन् नि। त्यस्तै गरी यो बाजा गाजा यिनी चिज पनि हामीलाई के हुन् भने त्यही थान मन्दिर जस्ता हुन्, ताकि भोलि बिहान जो जहाँ चढेर जहाँ गए पनि अन्तिममा नाम लिने र आफ्नो पहिचान त्यहीँबाट सुरु हुन्छ। ल यो फलानु यो संस्कार यो संस्कृति मान्ने यो मान्ने को को भनेपछि उनीहरू आफ्नो आफ्नो थान र स्थानतिर लाग्छ। ए त्यहाँबाट यो पो रहेछ कुरो भन्नु फेरि बल्ल पहिचान। यो पहिचानका चिजहरू हुन् नि हाम्रा धर्म, यो परम्परा, संस्कार संस्कृतिहरू भनेको एक आपसमा बिरानो छौँ र भेटै नभए पनि उसको नाम लिन साथै सबै चिन्ने।
अब जस्तो ढिलै भए पनि सरकारले हजुरलाई जगदम्बा श्री अवार्ड दिएको छ, त्यसको लागि धेरै धेरै बधाई छ हजुरलाई।
धन्यवाद।
यही सँगसँगै मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। जस्तो अहिले अलिकति केही प्राप्तिपछि, अलिकति केही सफलतापछि घमण्ड स्वभाव गर्ने एउटा मानिसको विशेषता नै बनेको छ, तर त्यो हुँदाहुँदै पनि हजुरले विभिन्न किसिमका उपलब्धिहरू हासिल गर्दा गर्दै पनि जुन आफ्नो सिम्प्लिसिटी हुन्छ नि, आफ्नो लाइफ स्टाइल, त्योलाई चाहिँ कायमै राख्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
केही सुझाव छैन मलाई। मैले अब सब आफ्नो आफ्नो सोच हो है, फेरि मेरै सोच मेरो विचार अर्कोलाई लागू हुनुपर्छ। स्वतन्त्रतामा आफ्नो आफ्नो बाँच्ने कसरी गर्ने कसरी त्यो सोच मेरो आफ्नो निजी विचार हो। निजी विचारमा कस्तो लाग्छ भने आज मैले केमा गौरव गर्दैछु, मेरो सुर्खेतको रङ्गमञ्च 1990बाट सुरु भएको छ है। 2002 सालमा आएर यसले सार्वजनिक मञ्च लिएर हाम्रो इतिहास बनेको छ है। हामी आज सुर्खेतको रङ्गमञ्च इतिहासमा 80 वर्षमा प्रवेश गरिसकेका छौँ। हामीले हिरक वर्ष पनि काटिसक्यौँ, 60 भनेको हिरक हो, 25, 50, 60 हिरक पनि काटिसक्यौँ। अब यहाँसम्म आउँदा म सुर्खेतको विधिवत एउटा रङ्गमञ्चको आदि इतिहास जोड्यो भने म झन्डै 20 वर्ष कान्छो भनौँ अथवा म तेस्रो पिँढीमा आउँछु। 1990देखि 2010 सालसम्मको एउटा पिँढी आउँछ, 2010 सालदेखि 25 सालसम्मको अर्को पिँढी आउँछ, म तेस्रो पिँढीमा छु। अब एकातिर संस्थाको हिसाबले त्यो सम्झौँ। तेस्रो अब हामीले गऱ्यौँ कति गयो ठिकै छ। पहिला खै एउटा बिउ रोपियो कतै दुई पाते भए होला, आज त्यो नाच्ने भाइहरू मैले अहिले दिदीबहिनी कुरो निकालेँ, मामाको घर गएको बेलामा ती कहाँ छन् दिदीबहिनी, अब त्यो दिदीबहिनीहरू त्यो दाजुभाइहरू नाच्ने खोइ अब उनीहरू पनि गइसक्यो, अलि ठुलो भयो अर्को ठाउँ गयो, अलि ठुलो भयो अर्को ठाउँ गयो, फैलिँदै गयो। फैलिँदै गइसकेपछि के भयो, त्यो एउटा वृक्षको रूप लियो, पछि हाँगा आए बिँगा आए सबै वृक्षको रूप लियो, कति पात झरे कति पात गए, अझ कति झर्ने हुन् कति जाने हुन्, रुख त रुखै छ, त्यो रुखै भइरह्यो। अब अहिले के भयो, एउटा फुल लाग्यो, एउटा फल फल्यो। अब फुल फुलेको बेला हेर्ने हो मान्छेले झट्टै देख्ने हो कि फल फुलेको बेलामा बुट्टातिर नजर लाउने, अब त्यो कसले हेर्ने, बुट्टातिर कोहीले हेर्दैन। तर त्यो फुल फुल्नु र फल लाग्नुमा त्यो फुल र फलले पनि म फुलिहालेँ, म फलिहालेँ, उसले मलाई मिठो मान्यो वरपर भनेर फलले भन्न सक्दैन लाग्दैन। फुलले पनि म फुलिहालेँ, अब यो रुखभन्दा राम्रो मै भइहालेँ, सबै मैले मात्रै हेर्छन् भनेर फुलले पनि रुख बिर्सियो भने, फुलले चाहिँ त्यो डाली बिर्सियो, डालीले हाँगा बिर्सियो, हाँगाले फेद बिर्सियो, फेदले त्यसलाई बिर्सियो। त्यो भएर यो भनेको अब म सुर्खेतमा बसेको छु, मैलाई थाहा छैन, उहाँबाट दिएँ भने यो त सौन्दर्य यो सुवास त जताततै पुग्यो, त्यो रुख यहाँ छ। अब त्यो फुल मै हुँ, मै हो, सुवास पनि मेरै हो मैले भन्न लाएँ भने त भन्नेले भन्न त त्यो जरादेखि लिएर टुप्पासम्म त्यो उसको त भने मैले त्यही भएर मैले एउटा प्रण गरेँ, म आधा छु, अझै म आधा छु, रुख त रहिरहने हो, म फुलेँ, अब मैले एउटा फल बन्नु छ त्यहाँबाट, म फुलेको मात्रै हो, सबैले अहिले देखेको फुलेको हो, त्यहाँ एउटा फल छ, फुल त कोही खाँदैन, फलै हो चाख्ने, त त्यो फल त कर्णालीले, फुल म भएँ, फल त कर्णाली हो त। अब त्यसपछि फल्ने कर्णाली भने अब मेरो चाहने चाहिँ के छ, म पूर्ण भएको छैन। अब मैले सबैसँग मान्छे आफ्नो आफ्नो अहमताले, आफ्नो आफ्नो विधाले, घमण्डले, कोहीले ईर्ष्याले, कोहीले के गरेर यो अलिकति भित्रभित्र धाँजा छ। गाउने बजाउने पनि यो गाउने समूह, यो बजाउने नाच्ने समूह, सङ्घ संस्था पनि अलग अलग छन्। अब मेरो त आफ्नो कोही पनि भएन कि, सबै अब कोसँग गर्नु, त्यो भएर मलाई खुसी लागेको छ। तर खुसी लागे पनि यो अहिले फुलको जति खुसी हो, मैले डाली बिर्सिनु हुँदैन, गाँसी त गाँसीको फेरि मलाई पनि एउटा फलको आशा थियो के भने अब यो मौकामा यो सुर्खेतको म त एउटा सङ्कलक पनि हुँ, मैले अलिकति के खोजी पनि गरेको छु, रङ्गमञ्चको त्यो अध्यावधि गरे पनि राखेको छु, अहिलेसम्म बजाएर सबैलाई चित्त बुझाएँ, गीत दिएर चित्त बुझाएँ, अब सङ्कलक हुँ, अरू पनि त मसँग केही सङ्कलित त होला नि। र अब यही एउटा सुर्खेतको रङ्गमञ्चको थालनीको एउटा गर्नुपर्ने, त्यो खेल्नुपर्ने संयोजन गरेर एउटा दिनुपर्ने भएको छ। त्यसले गर्दाखेरि अब सम्झियो भने अब यहाँसम्म आउँदा कति साथी, कति साथी, कतिको गीत, कतिका बाजा, कतिका के, कति म पनि सँगै हिँडेँ, मलाई उनीहरूले उचाल्यो होला, उनीहरू उठे काममा मैले पनि सहयोग गरेँ होला। त्यो भएर अब धेरै मैले पाइहालेँ वरपर भनेर यताउता गरेर त्यसरी उपद्रव गर्ने पनि छैन। तर अर्को कुरो के भने मेरो भेगले, मेरा शुभचिन्तक यहाँ चाहिँ मैले सबैले त्यो गौरव गरेको देख्दाखेरि यति गौरव लाग्यो कि मलाई अब त्यो आफू त्यसैमा हराइदियो, आफू त सुवास भइयो, फुल त यही छ, सबैको खुसी फुल भयो। म त हावामा कता हो कता हो, मेची हो काली हो कता कता भनेर अब त्यो देखिँदैन। म त त्यही चाहेको मैले, यो सुवास होस्, स्थान मेरो त्यहाँ होस्, यो फुल जति फुल्यो यो सबै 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 श्रद्धाको फुल जति छ यो मेरो कर्मलाई, मैले गरेको ठाउँलाई, मेरो यो सबैलाई फुल जति यही भेगमा रहोस्, बुकी पखेर होस्, बुकी पाटन होस्, सुवास हिमाल पारी जाओस्, त्यही हावामा म हिँडिरहेको छु। अनि त्यसले गर्दा फेरि कोसँग फुर्ती गर्ने, कोसँग दाँची, हामी सद्भाव राख्नुपर्ने छ। सबैले गर्नु भएको नराम्रो गर्ने त आफै गइरहेका छन्, राम्रो गर्ने कसैले राम्रो भन्नै परेको छैन, राम्रो भइरहेको छ। त्यो भएर अरूलाई गौरव छ, मलाई सन्तोष छ, यति हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। हजुरको जीवन सिद्धान्त चाहिँ के हो?
हजुर,
हजुरको जीवन सिद्धान्त चाहिँ के हो?
त्यस्तो केही अहिलेसम्म मैले यो वाद सिद्धान्त यिनी धेरै गहिरा कुराहरू छन्। यो एउटा असाध्यै नै विद विज्ञ विशेषज्ञहरू, दार्शनिकहरू यिनीहरूले व्याख्या गर्ने कुरो हो। अब मेरो केही छैन। मलाई कहिले कहिले कस्तो लाग्छ भने संसार हेर्दै मन बुझाउने हो। संसार हेरेर मन बुझाउँदाखेरि मैले धेरैचोटि भने त्यस्तो कुनै त्यो अकल्पनीय केही लाग्दैन। यही एउटा युगको जुन यो प्रवाह छ त्यही प्रवाहमा अब आफू पनि हिँडिरहेको छु। र अब हिँडेपछि अब त्यही पनि एउटै कुरा के हो भने अघि नै कुरा आयो नि, जस्तो अब यो कसरी बचाएर राख्दा ठिक होला भन्नुभयो, मैले भने के नि भने मूर्ति बनाएर त राखौँ, त्यही त हो, केही समयसम्म रहने, देखेर पनि अन्दाज गर्ने। जस्तो त्यो काँक्री बिहारको चाहिँ आज एउटा त्यहाँनिर चाहिँ त्यो मूर्ति हुँदैन थियो भने हामी कलाकृतिमा कहाँ थियौँ त भन्ने हुन्थ्यो नि त आज। त्यस्ता त्यस्तै कलाकृतिमा त्यस्ता सोच भएका मान्छे पनि त आजभन्दा हजार वर्ष अगाडि यही कर्णालीमा रहेछन् नि त, उनीहरू त रहेन, त त्यो सोच त रहेन, सोच रह्यो। त्यस्तै सकेसम्म जीवनलाई जिउँदाखेरि संसार हेरेर मन बुझाउने भन्छ। अब संसार हेरेर मन बुझाउने भन्छ, उन त नसोचौँ भन्दा भन्दा पनि विभिन्न कुरा त पर्छन्, तर एउटै कुरो मलाई के लाग्यो भने समर्पण। मेरो त त्यही हो, समर्पण। जुन मेरो यो जीवन चलेको छ, किनभने म मेरो कर्ममा समर्पित छु, समर्पित पनि छु, समर्पण त्यसैलाई छ। अब समर्पण र समर्पित भइसकेपछि अब त्यहाँनिर अब कहिले भल आउला, कहिले घुमाउटो पर्ला, कहिले केही पर्ला। अब एउटा जल प्रवाह हुँदाखेरि त अनेक हुन्छ, कहिले त्यही फोहोर पनि बगाइन सक्छ, कहिले त्यही गङ्गा जललाई लिएर अब गर्नु सक्छ। त्यो भएर एउटा चाहिँ त्यही एउटा जललाई र यो गतिलाई म एउटा आधार पनि मान्छु। र समर्पण भनेको कस्तो रहेछ भने, समर्पण र त्यो सङ्कल्प भनौँ, समर्पण भनौँ, अब कर्म र यो जन्म, अब एउटा हामी पारिवारिक सम्बन्ध जोड्दाखेरि पनि त विपरीत दिशा त हुन्छ, विपरीत दिशाबाट त जोडिन्छ। तर एउटा सबै बुझेर एउटा पति पत्नी भनौँ, श्रीमान श्रीमतीहरूले पनि एउटा सम्झौता हो नि। र अब त्यो सम्झौतामा के छ भने परिवारको कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, व्यवहार के हो भनेर उनीहरूले एउटा समर्पण भएर गर्दाखेरि त्यो घर स्वर्ग पनि त हुन्छ। आखिर त्यहाँ पनि त सम्झौता छ नि त, विपरीत दिशाबाट आएको। तर के छ भने दुईजना समर्पण छन्, केमा? सन्तान, आफ्नो सन्तानमा समर्पण छन् र अब त्यो व्यवहार सम्झौता त्यो घर स्वर्ग पनि हुन्छ। अब समर्पण छैन, कहिले यो गरौँ त्यो गरौँ भनेर त्यो सम्झौताहरू त तोड्न पनि सक्छन्, सम्झौता तोड्न पनि सक्छन्। त्यही त्यो विपरीत मनहरूमा जुन चाहिँ समर्पण छ त्यो सफलता हो। जहाँ सम्झौताहरू छन् सम्झौताहरूमा कहिले कहिले हेर्नु असफलता पनि हुनसक्छ, तर त्यो सम्झौताले काम पनि गर्न सक्छ। त्यो भएर यो मेरो कर्म भनेको समर्पण र त्यसैमा समर्पित।
हुन्छ, हजुरको सुस्वास्थ्यको कामना गर्दै यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अब त्यति दर्शन, त्यति मेरो अध्ययन र धुमधाम केही होइन, तर जे जति कुराकानी भए सबै भोगाइका कुरा हुन्। अब यो भोगाइभित्रका त कति छन्, तिनी त आफ्नो ठाउँमा रहे। यसरी यो आतिथ्यता दिएर जुन एउटा आफ्नो केही भावनाहरू, केही भोगाइहरू कमसेकम यो समाज समक्ष काम गीतहरू सुन्नुभयो होला, नाटकहरू हेर्नुभयो होला, प्रत्यक्ष यसरी कुराकानी गर्दाखेरि हाम्रो मन पनि त्यहाँसम्म पुर्याइदिएकोमा अब यो सञ्चार लगायत हजुर चाहिँ प्रस्तोतालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र सम्पूर्ण यो साहित्य सङ्गीत प्रेमी सम्पूर्ण यो महानुभावहरूलाई पनि मेरो चाहिँ नमस्कार।